हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आउलाई पूजा कहिले छोड्ने छैन हाम्रो हात। आउलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। हालेलुया। आउनुहोस्, हामी सबैजना खडा हुनेछौँ। त्यस पछाडि हामी केही भजनहरू गाएर हामी परमेश्वरको महिमा गर्नेछौँ। हुन्छ, सबैजनाले ताली बजाएर, स्वरहरू खोलेर हामी परमेश्वरको महिमा गर्नको निम्ति हामी उत्सुकता हौँ। अनि बाइबलले भन्छ, सास हुने हरेक प्राणले परमप्रभुलाई उचालोस् है, परमप्रभुको महिमा गरोस्। अनि परमप्रभु नै यो महिमाको योग्य हुनुहुन्छ। मण्डली, यो बिहानी हामी सबैजना परमेश्वरको उपस्थितिको चरणमा जाउँ। अनि परमेश्वर जो हामीलाई प्रेम गर्नुहुन्छ, जसले हामीलाई जीवन दिनुभएको छ, हाम्रो गल्तीहरू स्वीकार गरिकन यो बिहानी हामी उहाँको अगाडि हामी जानेछौँ। र हामी उचालो महिमित थुमालाई भन्ने भजन गाउँदै हामी परमेश्वरको महिमा गर्नेछौँ।
भयो।
सबैजनाले ताली बजाउनु ल। हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई, हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हाम्रो प्रार्थनामा हामी उचालौँ, उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। सबैले। हाम्रो प्रार्थनामा हामी उचालौँ, हाम्रो वचनमा हामी उचालौँ। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै स्तुति गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। प्रशंसा साथ हामी उचालौँ, उचालौँ, स्तुति गर्दै हामी उचालौँ। सबैले भनौँ। प्रशंसा साथ हामी उचालौँ, स्तुति गर्दै हामी उचालौँ। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै जय जयकार गर्दै चढाउँ धन्यवाद प्रेमी प्रभुलाई। हामी उचालौँ महिमित थुमालाई, हामी उचालौँ जीवित येशूलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई। गाउँदै बजाउँदै प्रशंसा गर्दै चढाऔँ धन्यवाद प्रेमी प्रभुलाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। सबैले भन्नु एकैचोटि। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ, हाम्रो प्रभुलाई स्तुति होस्। होसन्ना येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालौँ र प्रशंसा चढाऔँ, हाम्रो प्रभुलाई स्तुति होस्। महिमा येशू राजालाई। आउनुहोस्, हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ। हाम्रो परमेश्वरलाई हामी यो समय धन्यवाद दिनेछौँ। प्रभु, तपाईँ महान परमेश्वर हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुभयो। तपाईँ अनुग्रहको परमेश्वर हुनुहुन्छ, जसले हामीलाई साँच्चै नै दया गर्नुभयो। प्रभु, हामी पापी मानिसलाई तपाईँले प्रेम गर्नुभयो। तपाईँलाई हामी धन्यवाद भन्दछौँ यो समय। तपाईँ चाहिँ प्रशंसाको योग्य अनि आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। प्रभु, धन्यवाद तपाईँलाई साँच्चै नै हामीलाई प्रेम गर्नुभएको लागि। आज कति मानिसहरूले यो बिहानीलाई देख्न पाएन, तर तपाईँ परमेश्वर जसले हामीलाई जीवन दिनुभयो, जसले हामीलाई यो बिहानी दिनुभयो, जसले हामीलाई नयाँ बिहानी दिनुभयो। प्रभु, धन्यवाद तपाईँलाई यो साँच्चै नै जीवनको लागि। धन्यवाद परमेश्वर तपाईँको अनुग्रहको निम्ति। धन्यवाद परमेश्वर तपाईँको दयाको निम्ति। प्रभु, धन्यवाद तपाईँलाई। हामी उचाल्छौँ तपाईँ येशूलाई, तपाईँ महिमित थुमा जो साँच्चै नै परमेश्वर, जसले हाम्रो निम्ति रगत बगाउनु भयो, हामी जस्तो पापी अनि हामी जस्तो तुच्छ मानिसलाई प्रेम गर्नुभयो। अनन्तको परमेश्वरलाई धन्यवाद भएको। प्रभु, हामी तपाईँको नजिक आउन चाहन्छौँ। प्रभु, हामीले कैयौँ गल्तीहरू गरिरहेका थियौँ। प्रभु, हाम्रो गल्तीहरूलाई स्वीकार गरिकन तपाईँको अँगालोमा फेरि पनि बाँधिन चाहन्छौँ। यो बिहानी हामी फेरि पनि नयाँ भइकन हामी तपाईँसँगै रहन चाहन्छौँ, तपाईँको महिमा गर्न चाहन्छौँ, हामी तपाईँलाई नै उचाल्न चाहन्छौँ। प्रभु, धन्यवाद तपाईँलाई। धन्यवाद तपाईँ परमेश्वर हाम्रो निम्ति क्रुसमा मर्नुभएको निम्ति। धन्यवाद परमेश्वर तपाईँ जो हाम्रो निम्ति सिहानमा गाडिनुभएको निम्ति। धन्यवाद परमेश्वर तपाईँ साँच्चै नै बौरी उठ्नुभएको निम्ति अनि हामीलाई नयाँ जीवन दिनुभयो। तपाईँ मृत्युलाई जितेको परमेश्वर। साँच्चै नै परमेश्वर, हामी जस्तो तुच्छलाई प्रेम गर्नुभएको परमेश्वर। धन्यवाद। आज कति मानिसहरूले तपाईँलाई इन्कार गरिरहेको छ, तर तपाईँ परमेश्वर जसले हाम्रो हृदयमा बोल्नुभयो, जसले हामीलाई प्रभु तपाईँलाई स्वीकार गर्ने हृदय पनि दिनुभयो। धन्यवाद परमेश्वर, तपाईँ हामीसँग हुनुहुन्छ। तपाईँको उपस्थिति यस ठाउँमा छ। धन्यवाद परमेश्वर। धन्यवाद। हामी तपाईँको मुहारलाई हेर्न चाहन्छु, म तपाईँको मुहारलाई हेर्न चाहन्छु। तपाईँ जस्तो महान अरू कोही पनि छैन। म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु। सबैले भन्नेछ, म तपाईँको मुहार हेर्न चाहन्छु, म तपाईँको मुहार खोजी गर्छु, आराधना गर्छु पवित्रताको सुन्दरतामा, आराधना गर्छु पवित्रताको सुन्दरतामा, हृदय सब खोली आउँछु, हृदय सब खोली आउँछु, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। इमानुएल, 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 येशू महान, येशू महान, येशू महान, येशू महान। साँच्चै नै परमेश्वर, तपाईँ चाहिँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो महान अरू कोही पनि छैन प्रभु। तपाईँ मात्र आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ मात्रै स्तुतिको योग्यको परमेश्वर हुनुहुन्छ। तपाईँ मात्रै प्रशंसाको योग्यको परमेश्वर हुनुहुन्छ। प्रभु, साँच्चै नै हामी अयोग्य हुँदा हुँदै तपाईँ परमेश्वरले हामीलाई योग्यको बनाउनु भयो। तपाईँको स्तुति गर्नको निम्ति, तपाईँको महिमा गर्नको निम्ति प्रभु हामीलाई योग्यको बनाउनु भयो। धन्यवाद परमेश्वर। हामी जस्तो पापीलाई प्रेम गर्नुहुने परमेश्वर, हामी जस्तो तुच्छलाई प्रेम गर्नुहुने परमेश्वर, तपाईँ उचालिनुहोस्। हामी साँच्चै नै तपाईँको मुहारलाई हेर्न चाहन्छौँ, तपाईँको आवाजलाई हामी सुन्न चाहन्छौँ। प्रभु, तपाईँ हामीसँग बोल्नु भएको होस्। धन्यवाद परमेश्वर यो बिहानीको लागि। धन्यवाद परमेश्वर यो हृदय दिनुभएको निम्ति। धन्यवाद परमेश्वर, फेरि पनि हामीलाई नयाँ बनाउनु भएको। आज कति मानिसहरूले यो बिहानीलाई देख्न पाएन, तर तपाईँको अनुग्रह हामीमा रहेको छ। धन्यवाद परमेश्वर। यो भजनहरूले तपाईँकै महिमा भएको छ। यो स्तुति प्रशंसा तपाईँकै निम्ति हो। तपाईँ रमाउनु भएको छ, तपाईँ उचालिनु भएको छ, तपाईँ परमेश्वरको प्रशंसा भएको छ। धन्यवाद प्रभु, तपाईँलाई सम्पूर्ण स्तुति प्रशंसा हामी हजुरको हातमा राख्छौँ र माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ।
त्यतिको सापस गरेर
हुन्छ, जय मसीह, जय मसीह। परमेश्वरलाई महिमा भएको होस् कि हामी यस ठाउँमा छौँ अनि साँच्चै नै हामी मण्डली परिवार एक अर्कालाई फर्केर त्योभन्दा अगाडि हाम्रो बिचमा पास्टर कमल हुनुहुन्छ अनि हामी सबैजना मण्डली परिवारले तपाईँलाई मण्डलीमा स्वागत छ भनेर हामी हात मिलाउन सक्छौँ, स्वागत छ भन्न सक्छौँ। यो समय तपाईँहरूकै निम्ति हो। खोइ त हुन्छ, स्वागत छ हजुर सबैजनालाई। हामीले स्तुति प्रशंसा गरेका छौँ अनि हामीसँग केही सूचनाहरू छन्, जस्तो कि हामीसँग हरेक आइतबार टिभी टुडे छ होइन, प्रेमको सन्देश हामी त्यहाँबाट प्रचार प्रसारण भइरहेको छ। पास्टर राजा नेउपाने र अरू विभिन्न पास्टरहरू त्यहाँ जोडिनुहुनेछ। हरेक आइतबार यो बिहानी हुनेछ। तपाईँहरू सबैजनाले सुनिराख्नु भएको छ भन्ने म अपेक्षा गर्दछु र सुन्नको निम्ति अरूलाई पनि सल्लाह दिइराख्नु भएको छ भनेर विश्वास गर्दछु। आमेन। हरेक सोमबार हाम्रो घरेलु सङ्गतिसँगै बाइबल कक्षा भइरहेको छ अनि हरेक मङ्गलबार हाम्रो बाइबल कक्षा भइरहेको छ। हरेक बुधबार हाम्रो जुमबाट सङ्गति भइरहेको छ। हरेक बिहिबार हाम्रो बाइबल कक्षा भइरहेको छ। हरेक शुक्रबार हाम्रो सुसमाचार भइरहेको छ। हरेक शनिबार हाम्रो सङ्गति भइरहेको छ। भनिसकेपछि हामी कुनै दिन पनि हामी फुर्सदमा छौँ, त्यो भएको कारणले हामी सङ्गति गर्छौँ होइन। अनि हामी निरन्तर यो कुराहरूलाई गरिरहनेछौँ र हामीसँग अर्को हप्ता दोस्रो शनिबार, महिनाको दोस्रो शनिबार चाहिँ पत्री नगर इसाई समाजको जवानको चाहिँ सङ्गति हुन्छ है। अनि योचोटि चाहिँ हाम्रोमा परेको छ जेठको 13 गते, असारको 13 गते, असारको 13 गते चाहिँ हाम्रोमा सङ्गति हुन्छ। अहिलेदेखि नै सूचना गरेको छु अनि अहिलेसम्म छलफल गरौँला त्यो समयमा के गर्ने कसो गर्ने। अनि सबैजनाले तपाईँहरूले प्रार्थना गरिदिनु होला र हामी जिजस फिल्मको निम्ति हामी प्रार्थना गरौँ। सबै कुराहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ र यो समय चाहिँ हामी भेटी सङ्कलन गर्नेछौँ। भेटीको निम्ति आइदिनु होला। नजान्नेलाई मिलेकै हो त्यो। मलाई त
बिहान समय रोप्छौ दया रूपी बिउला, दिउँसो पनि रोप्छौ साँझ नपर्ने। गर्छौ फलको आशा राखी, ल्याउनेछौ रमाउँदै घामको पुरो फल, घामको पुरो फल, घामको पुरो फल, ल्याउनेछौ रमाउँदै घामको पुरो फल, घामको पुरो फल, घामको पुरो फल, ल्याउनेछौ रमाउँदै घामको पुरो फल। के छ? दुःख सही रोप्छौ, दुःख भोगी रोप्छौ, घडीमा जाडोमा रहन्छौ अटल। लाग्ने बेला पनि पाकेको फल पाक्छौ, ल्याउनेछौ रमाउँदै घामको पुरो फल, घामको पुरो फल, घामको पुरो फल,
यो भेटी उहाँले जतिजनालाई तपाईँ दिनुभएको छ, उहाँलाई आशिष दिनुभएको होस् प्रभु। र यो भेटीले तपाईँले ठुलोभन्दा ठुलो कामहरू गर्नुहोस् भन्ने आशिष हामी मार्गदर्शन।
हुन्छ, धन्यवाद। हुन्छ, धन्यवाद भेटीको लागि प्रार्थना गरिदिनु भएको निम्ति र उठाइदिनु भएको निम्ति इसाक बाबुलाई। हामी यो समय विशेष गरी आज नआउनु हुनेहरूको निम्ति तपाईँहरूले व्यक्तिगत रूपमा पनि प्रार्थना गरिदिन सक्नुहुनेछ। हामीसँग सुनिल गजुमेर सर चाहिँ अहिले काठमाडौँ जानुभएको छ र उहाँ निकै लामो समय बस्ने कुराहरू भइरहेको छ, प्रार्थना गरिदिनु होला। अनि बाँकी मण्डली परिवारहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूको लागि पनि प्रार्थनामा सम्झिदिनु होला। र विशेष गरी हामी बाइबल कक्षाहरूमा सबैजना हामी जोडिने प्रयास गरौँ। तपाईँहरू सबैजना जोडिनु भयो भनेदेखिलाई सहज हुन्छ बुझ्नको निम्ति, धेरै कुराहरू गर्नको निम्ति। र ढिलो नगरिकन हामी प्रार्थना गरेर हामी परिचयात्मक वचन अनि मुख्य वचनमा जानेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ भेटेको र वचनको निम्ति। प्रभु हामी हजुरलाई धन्यवाद भन्दछौँ यो समयको निम्ति र हामीसँग प्रभु यतिकै समयमा तपाईँले सहायता गर्नुभयो स्तुति प्रशंसा गर्नको निम्ति, सूचना भन्नको निम्ति, भेटी उठाउनको निम्ति। अनि प्रभु हामी अब तपाईँको सन्देश सुन्नको निम्ति यस ठाउँमा छौँ, तपाईँको आवाज सुन्नको निम्ति हामी यस ठाउँमा छौँ। प्रभु हामीलाई कुन कुराको आवश्यक छ त्यो कुराहरू तपाईँ परमेश्वरले आफ्नो दासद्वारा बोल्नुभएको होस्। प्रभु हामी परिचयात्मक वचनमा जानेछौँ, तपाईँले आफ्नो छोरालाई सहायता गर्नुभएको होस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी कविराज दालाई ताली बजाएर स्वागत गर्छौँ।
हुन्छ, यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। र विशेष हामी छोटो वचनबाट हामी केही कुराहरूलाई हामी हेर्नेछौँ र विशेष आजको वचन अनि थोरै अनि शक्ति अनि अधिकारको विषयमा रहेर हामी हेर्नेछौँ। अनि प्रेरितको पुस्तक तपाईँहरूले एक अध्यायलाई हामी पल्टाउन सक्नुहुन्छ। एक अध्यायको 8 पदलाई हामी लिनेछौँ। अनि मत्ती 28को 18देखि 20 पदलाई पनि हामी सम्झनेछौँ। अनि यहाँ म पढ्नेछु प्रेरित 1को 8 पदमा, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले सामर्थ्य पाउनेछौ र यरूशलेममा अनि सारा यहूदिया र सामरियामा अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरो निम्ति साक्षी हुनेछौ। अनि यहाँ विशेष गरेर यहाँनिर एउटा हामीले के बुझ्नुपर्छ भन्दाखेरि, जस्तै यहाँनिर सामर्थ्य अथवा शक्ति हैन भन्ने विषयमा जब तपाईँ र मैले चाहिँ हामीले विश्वास गरेको छौँ हैन प्रभु येशू ख्रीष्टलाई, अनि विश्वास गरेको कारणले गर्दा येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई चाहिँ पवित्र आत्माको छाप लगाउनु भएको छ। थाहा छ नि हैन, हामीले सुनिराखेको छौँ हैन बारम्बार वचन, परमेश्वरको वचनबाट। अनि त्यो पवित्र आत्माको शक्तिले सामर्थ्यले चाहिँ अनि यहाँनिर के जनाउँदछ भन्दाखेरि, जब तपाईँ र मलाई चाहिँ परमेश्वर त्यो आत्मा हालिदिनु भएको छ भने हैन, हालिदिनु भएको छ, अनि यसले चाहिँ अब पवित्र आत्माको कार्यले चाहिँ के गर्छ भने मत्ती हैन को पुस्तक 28 अध्यायको 19देखि 18देखि त्यहाँ 20 पदसम्म हामी हेर्छौँ भने चाहिँ अब त्यहाँ चाहिँ सुसमाचार गर्ने त्यहाँ शक्ति अनि सामर्थ्य चाहिँ तपाईँ र मलाई दिनुभएको छ येशू ख्रीष्टले। अनि कतिपय अवस्थामा चाहिँ जस्तै हामी जस्तै संसारमा हेर्छ भने जस्तै उदाहरणको निम्ति एउटा आर्मीलाई होइन अथवा उसँग एउटा बन्दुक छ होइन, तर त्यो बन्दुक चलाउनको निम्ति उसलाई एउटा अधिकार दिएको छैन भने होइन, त्यो उसले बन्दुक चाहिँ त्यो व्यर्थमै भिडिराखेको हुन्छ होइन। अनि उसलाई त्यो बन्दुकको शक्तिको विषयमा त थाहा छ, तर अधिकार चाहिँ उसले पाएको छैन होइन। अनि तर उसले दुइटै कुरा पाउनुपर्छ। यदि उसले त्यो बन्दुक पनि पाएको छ अनि उसले त्यो बन्दुक चलाउनको निम्ति अधिकार पनि उसले पाउन आवश्यक छ। अनि त्यस्तै गरेर प्रभु येशू ख्रीष्टले चाहिँ होइन दुइटै कुरा येशू ख्रीष्टसँग थियो होइन। प्रभु येशू ख्रीष्टसँग परमेश्वरको शक्ति पनि थियो अनि उहाँसँग अधिकार पनि थियो। अनि अब त्यही अधिकार चाहिँ होइन, त्यही शक्ति चाहिँ अब यहाँनिर प्रभु येशूले तपाईँ र मलाई चाहिँ आदेश गर्नुभएको छ। अनि येशूले तिनीहरूलाई भन्नुभयो होइन, दुष्ट आत्मालाई निकाल्ने होइन, दुष्ट आत्मामाथि अधिकार गर्ने शक्ति चाहिँ येशू ख्रीष्टले तपाईँ र मलाई दिनुभएको छ। लुकाको पुस्तक 9:1 पदमा हामी पाउँछौँ।
अनि हामीभित्र होइन चाहिँ केले कार्य गर्छ भन्दाखेरि परमेश्वरलाई मन नपर्ने जति पनि दुष्ट आत्माको कार्य छ, अनि त्यो कार्यले चाहिँ तपाईँ र मेरो हृदयलाई चाहिँ चलाउने काम गर्छ होइन। परमेश्वरको वचनलाई आज्ञा पालना गर्न नगर्नको निम्ति, परमेश्वरको वचन सुन्न नदिनको निम्ति, प्रार्थना नगर्नको निम्ति होइन, वचन मनन गर्न नदिनको निम्ति हामी भित्र चाहिँ दुष्ट आत्माको कार्यले कार्य गरिरहेको हुन्छ। तर यहाँ येशू ख्रीष्टले भन्नुभयो, दुष्ट आत्मामाथि पनि तिमीहरूले त्यो अधिकार पाउनेछौ र त्यसलाई निकाल्नको निम्ति त्यो शक्ति सामर्थ्य चाहिँ तिमीहरूलाई दिएको छ भनेर प्रभु येशूले भन्नुभएको छ। लुकाको पुस्तक 9:1 पदमा हामी पाउँछौँ। अनि जस्तै शक्ति भनेको चाहिँ होइन हामी सुसमाचार प्रचार गर्दाखेरि देखिने कार्य हो होइन, तर अधिकार भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ र मेरो जीवन जियाइको कार्य हो यो चाहिँ। अनि यदि तपाईँ र मेरो जीवन चाहिँ होइन परमेश्वरको अधीनतामा छ, परमेश्वरको भयमा छ होइन, वचनमा छ, प्रार्थनामा छ, दिनादिन होइन परमेश्वरप्रति यदि हामी हुन्छौँ भने चाहिँ, परमेश्वर सँगसँगै हामी हुन्छौँ भने चाहिँ त्यो अधिकार चाहिँ हामी निरन्तर चलाइराखेको हुन्छौँ होइन, तपाईँ र मैले चाहिँ निरन्तर चलाइराखेको हुन्छौँ। तर यदि त्यो अधिकार चाहिँ यदि हाम्रो गुमेको छ भने होइन, त्यो अधिकार यदि हामी चलाउँदैनौँ भने चाहिँ परमेश्वरभन्दा हामी अलिकति अलग भएर होइन, परमेश्वर अथवा मेरो अथवा दूरी चाहिँ टाढा भइरहेको हुन्छ। अनि यदि परमेश्वर र मेरो दूरी चाहिँ यदि टाढा हुन्छ भने होइन, यदि परमेश्वर र तपाईँको दूरी टाढा हुन्छ भने त्यो अधिकार चाहिँ हामीलाई थाहै हुँदैन होइन। परमेश्वर दिनुभएको अधिकार बुझेकै हुँदैन हामीले होइन, परमेश्वर दिनुभएको शक्ति अनि सामर्थ्य हामीले बुझेकै हुँदैन। अनि त्यो चाहिँ एउटा कस्तो भन्दाखेरि नक्कली होइन, नक्कली दौड जस्तै, नक्कली विश्वासी जस्तै होइन भएर हामी हिँड्न सक्छौँ। अनि संसारमा हेर्छौँ भने होइन विभिन्न झुटा चमत्कारहरू गर्ने होइन विभिन्न कुराहरू हामी देख्छौँ नि होइन, मण्डलीमा पनि हामी देख्छौँ। अनि त्यहाँ चाहिँ विभिन्न होइन चमत्कार र अनि एकदम भावनात्मक कुराहरूको भिड देख्छौँ हामी, तर त्यहाँ वास्तवमा होइन परमेश्वरको अधिकारसँग, परमेश्वरको शक्ति सामर्थ्यसँग त्यहाँनिर कार्य गरिरहेका हामी पाउँदैनौँ। तर प्रभु येशू ख्रीष्टले चाहिँ तपाईँ र मलाई दुइटै कुरा दिनुभएको छ होइन, दुष्ट आत्मामाथि विजय हुने अधिकार र अनि सुसमाचार गर्ने शक्ति होइन। जसरी एउटा होइन सरकारको होइन कुनै पनि एउटा आर्मी होस् या पुलिस होस् होइन, उसलाई चाहिँ एउटा अधिकार दिएको छ भने उसले त्यो हतियार चलाउनको निम्ति होइन अनि त्यहाँ चाहिँ उसले त्यो अधिकार पाउँदछ होइन। शासन गर्ने, हुकुम गर्ने होइन, शासन गर्ने, हुकुम गर्ने यदि कसैले पनि त्यो अधिकार पाउँछ भने अनि त्यो अधिकार उसले शक्तिको साथ उसले चलाउन सक्नको निम्ति उसलाई सहायता हुन्छ। अनि त्यस्तै परमेश्वरले तपाईँ र मलाई चाहिँ सारा पृथ्वीमाथि अधिकार दिनुभएको छ होइन। यहाँ मत्तीको पुस्तक अलिकति हामी पढिहालौँ नि त है, 28 अध्यायलाई 18देखि म पढ्नेछु। मत्तीको पुस्तक हावाले पल्टाएको पल्टै गरेको 18 पददेखि। अनि तिमीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ र तिनीहरूलाई पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिमीहरूलाई पालना गर्न सिकाऊ। अनि हेर, सधैँभरि म संसारको अन्त्यसम्म तिमीहरूको साथमा छु। आमेन। हेर्नुहोस् त, अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई अधिकार दिनुभएको छ होइन, सुसमाचार प्रचार गर्ने अधिकार दिनुभएको छ होइन, विभिन्न रोगी बिमारीहरूलाई, दुष्ट आत्माहरूलाई निकाल्नको निम्ति त्यो अधिकार दिनुभएको छ होइन, रोगी बिमारीहरूको निम्ति प्रार्थना गर्ने त्यो अधिकार परमेश्वर तपाईँ र मलाई दिनुभएको छ। त्यो अधिकार प्रयोग गर्न चाहिँ होइन परमेश्वरले शक्ति पनि दिनुभएको छ। जब हामी यो पुलपिटबाट परमेश्वरको वचन प्रचार गर्छौँ भने अनि यहाँबाट चाहिँ परमेश्वरको वचनबाट तपाईँ र मेरो जीवनमा त्यो शक्ति प्रदान हुन्छ। अनि जब हामी थाहा पाउँछौँ अनि त्यो अधिकार प्रयोग गर्नको निम्ति हामी सारा संसारमा हामी जान सक्छौँ। अनि मत्ती 5:5 येशू ख्रीष्टले भन्नुभयो होइन, धन्य नम्र हुनेहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन् भन्नुभएको छ। अनि नम्र व्यक्तिले चाहिँ यो अधिकार होइन परमेश्वरले चलाउनको निम्ति तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ। जो नम्र छ होइन, परमेश्वरको वचनमा जो नम्र छ अनि त्यसलाई चाहिँ परमेश्वरले त्यो अधिकार दिनुभएको छ। अनि हामी हेर्छौँ भने होइन आउने होइन, अनन्त अनन्त युग होइन, परमेश्वरको अनन्त स्वर्गीय होइन 1000 वर्षको राज्यमा पनि त्यो अधिकार तपाईँ र मलाई दिनुहुन्छ परमेश्वरले। आमेन। हुन्छ, आदरणीय पास्टरलाई म स्वागत गर्नेछु। हामी ताली बजाएर हामी स्वागत गर्नेछौँ।
जय मसीह सबैलाई, परमेश्वरलाई महिमा होस्। तपाईँलाई स्वागत छ फेरि पनि आजको सङ्गतिमा। अनि विशेष गरी धन्यवाद यो इन्ट्रो वचनको लागि। तपाईँलाई थाहा छ सबभन्दा ठुलो हिलिङ के हो, सबभन्दा ठुलो चङ्गाई के हो? जब एकजना व्यक्तिले येशू ख्रीष्टलाई विश्वास गर्छ र उसको पापको क्षमा हुन्छ, होइन? उद्धार चाहिँ सबभन्दा ठुलो हिलिङ हो, सबभन्दा ठुलो चङ्गाई नै उद्धार हो, होइन? किनकि यो हाम्रो वशमा छैन, यो चाहिँ परमेश्वरको सामर्थ्य हो, होइन? यो चाहिँ परमेश्वरको शक्ति हो, अनि यो परमेश्वरको योजना हो। अनि प्रभुलाई महिमा होस्। अनि सुसमाचार प्रचार अति महत्त्वपूर्ण छ। अनि मण्डलीलाई दिनुभएको एउटा हस्तान्तरण हो, यो आज्ञा पनि हो, होइन? अनि हामी सबैजना सुसमाचार प्रचारमा हामी जान्छौँ, अनि मानिसहरूलाई सुनाउँछौँ, हामी गल्लीहरूमा जान्छौँ, मानिसहरूलाई भेट्छौँ, अनि येशू ख्रीष्टले गर्नुभएको कुराहरू हामी बताइदिन्छौँ। विशेष गरी येशू ख्रीष्टको प्रेमको विषयमा हामी बताउँछौँ। हामी केही पनि गर्दैनौँ, होइन? हामी खडा हुन्छौँ अनि परमेश्वरले वचन दिनुहुन्छ, मानिसहरू दिनुहुन्छ, हामी बताइदिन्छौँ। अनि गर्ने कुराहरू परमेश्वरले गर्नुहुन्छ, होइन? पवित्र आत्माले गर्नुहुन्छ। तपाईँ र हामी सबैजना पनि त्यो अवस्था भएर हामी यस ठाउँमा छौँ, होइन? कसैले हामीलाई केही गरेको होइन, होइन? परमेश्वरले गर्नुभयो, पवित्र आत्माले गर्नुभयो। हामीले येशू ख्रीष्टलाई चिन्यौँ, विश्वास गऱ्यौँ, आज हाम्रो उद्धार भएको छ। योभन्दा ठुलो चङ्गाई अरू केही पनि हुन सक्दैन। अनि आज चाहिँ हामी रोगमा छौँ, अनि आज हामी निको हुन्छौँ होला, भोलि फेरि अर्को रोग पनि लाग्छ हामीलाई, होइन? सबभन्दा ठुलो रोग त मृत्यु छ, होइन? त्यसलाई कसले पनि निको पार्न सक्दैन। त्यसकारण उद्धार, पापको क्षमा अनि यो सबभन्दा ठुलो चङ्गाई हो। प्रभुलाई महिमा होस्। हामीले त्यो रोगबाट हामीले छुटकारा पाएका छौँ। प्रभुलाई धन्यवाद। म तपाईँहरूलाई आज पहिलो राजाको पुस्तक 18 अध्यायमा लान चाहन्छु। अनि आज हामी प्रार्थनाको विषयमा हामी हेर्छौँ। अनि पहिलो राजा 18 अध्यायमा एउटा राम्रो उदाहरण छ यहाँ छेउ एलियाको विषयमा। तपाईँहरूले मसँगै बाइबल खोल्न सक्नुहुन्छ। पहिलो राजाको पुस्तक 18 अध्याय हामी 41 पददेखि तलतिर पढ्छौँ। अनि तपाईँहरू बाइबल छ भने खोल्न सक्नुहुन्छ, छैन भने सुन्न सक्नुहुन्छ, फोनमा छ भने फोनभित्र भएको एपलाई पनि तपाईँले खोल्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, अनि एलियाले आहाबलाई भने, उठ्नुहोस्, खानपिन गर्नुहोस्, किनकि घनघोर वर्षाका आवाज हुँदैछ। तब आहाब खानपिन गर्न उठे, तर एलिया चाहिँ कर्मेल पहाडको टाकुरामा चढे अनि भुइँमा घोप्टो परेर उनले आफ्नो मुख आफ्नो घुँडाहरूको बिचमा राखे र आफ्नो सेवकलाई भने, अब माथि जाऊ र समुद्रतिर हेर। अनि ऊ माथि गएर हेरेर उनले फेरि पनि जाऊ भने। अनि सातौँ पल्टमा यस्तो भयो, उसले भन्यो, हेर्नुहोस्, समुद्रबाट मान्छेको हात जस्तो जत्रो एउटा सानो बादल उठिरहेछ। तब उनले भने, माथि गएर आहाबलाई यसो भन, आफ्नो रथ तयार पार्नुहोस् र तल झरिहाल्नुहोस्, नत्र त त्यो पानीले तपाईँलाई रोक्नेछ। अनि त्यस बेलासम्म यस्तो भयो, बादलहरू र हावा बतासले गर्दा आकाश कालो भयो र घनघोर पानी पर्यो। अनि आहाब रथमा चढेर इजरायलतिर गए। अनि परमप्रभुको हात एलियामाथि थियो अनि उनले आफ्नो कम्मर कसे र इजरायलको मूल ढोकासम्म आहाबको अघि अघि दगुरे। आमेन। प्रभु धन्यवाद तपाईँलाई बिहानी। अनि वचन प्रभु तपाईँको हो, प्रभु हामी तपाईँको हातमा राख्छौँ। अनि हामीलाई सहायता गर्नुहोस् बुझ्नको निम्ति, बुझाउनको निम्ति। पवित्र आत्मा परमेश्वर, अनि सबै कुराको स्रोत तपाईँ नै हुनुहुन्छ। तपाईँले हाम्रो हृदयहरू खोलिदिनुहोस्, हाम्रो सुन्ने कानहरू खोलिदिनुहोस्, ताकि तपाईँको वचनद्वारा हामी तपाईँको महिमा गर्न सकौँ। धन्यवाद सबै कुराको निम्ति येशू प्रभुको नाउँमा आमेन। यहाँ चाहिँ एउटा घटना छ, होइन, जहाँ छेउ यो समयमा चाहिँ इजरायलमा लगभग, होइन, 7 वर्षसम्म चाहिँ अनिकाल भइरहेको छ, पानी परेको छैन यहाँ छेउ चाहिँ। अनि 7 वर्ष पानी नपर्दाखेरि चाहिँ धेरै समस्या हुन्छ, होइन। हामीलाई यो एउटा बाली उठाउनको निम्ति अब यो सिजनमा पानी आइदिएन भने कति गाह्रो हुन्छ, होइन। अब धान रोप्ने बेलामा असारमा पानी आइदिएन भने धेरै गाह्रो हुन्छ हामीलाई। अनि तर यहाँ छेउ यो अवस्थामा यदि हेर्छौँ भने चाहिँ एलियाको समयमा चाहिँ लगभग 7 वर्षसम्म चाहिँ पानी परेको छैन, एकदमै अनिकाल परेको छ यहाँ चाहिँ, मानिसहरूलाई खानाको निम्ति गाह्रो भइरहेको छ। अनि त्यो समयको राजा चाहिँ आहाब छ। अनि आहाब राजाले चाहिँ अब यो गुनासो बोकेर चाहिँ प्रार्थना गर्ने व्यक्ति कहाँ जान्छ, जसको नाम चाहिँ एलिया हो। हेर्नुहोस् त, एउटा देशको राजा चाहिँ प्रार्थना गरी माग्नको निम्ति एउटा प्रार्थना गर्ने व्यक्ति कहाँ जानु भनेको चाहिँ कस्तो राम्रो कुरो होइन। अनि एउटा देशको प्रधानमन्त्री चाहिँ एउटा विश्वासी कहाँ आएर चाहिँ ल हाम्रो निम्ति प्रार्थना गरिदिनुहोस्, यो देशको लागि प्रार्थना गरिदिनुहोस् भन्नुभयो भने कति राम्रो कुरो हुन्छ, होइन।
तर हाम्रो देशको नेताहरू चाहिँ चुनावको बेलामा मात्रै आउँछन् होइन, चुनावको बेलामा आउँछन् अनि प्रार्थना गरी माग्छन्, हलेलुया भन्दछन्, चर्च भिजिट गर्दछन्, तर चुनाव सकेपछि जितिसकेपछि चाहिँ हराउँछन् उनीहरू होइन। तर यो समय आहाब राजाको समयमा चाहिँ ठुलो अनिकाल छ यहाँ छेउ, गाह्रो भइसकेको छ यिनीहरूलाई होइन। अनि अब को त, अब उपाय के हो त भन्दाखेरि हो यो जीवित परमेश्वरलाई विश्वास गर्ने व्यक्ति छन् एकजना, जसको नाम चाहिँ एलिया हो। हामी एलिया कहाँ जाउँ? अनि आहाब चाहिँ यहाँ चाहिँ एलिया कहाँ आएको छ अनि एलियालाई भन्दछ होइन कि तिमीले चाहिँ प्रार्थना गर यो देशको निम्ति, पानी परोस् भनेर चाहिँ तिमीले प्रार्थना गर भनेर एलियालाई चाहिँ एउटा राजाले चाहिँ गुनासो गरेको, बिन्ती चढाएको हामी यहाँ चाहिँ देख्न सक्छौँ। अनि एलियाले प्रार्थना गर्दछ अनि प्रार्थना गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ एउटा घनघोर बतास चलेको छ अनि ठुलो पानी परेको हामी यहाँ चाहिँ देख्न सक्छौँ। अनि कति राम्रो यहाँ चित्र छ होइन। योभन्दा अगाडिको घटनाहरूलाई तपाईँले पढ्नुभयो भने यहाँ चाहिँ बालको अगमवक्ताहरूलाई चाहिँ एलियाले चाहिँ सबलाई तरवारले काटेर मारिदिएको छ होइन। अनि त्यस पछाडि चाहिँ देशको राजा चाहिँ आएर एलियासँग चाहिँ यहाँ चाहिँ प्रार्थनाको निम्ति रिक्वेस्ट गरेको हामी थाहा पाउन सक्छौँ। कतिपय समयमा हेर्नुहोस् त, प्रार्थना हामीलाई साधारण लाग्छ नि होइन। प्रार्थना गरेको विश्वास गरेको दिनदेखि नै हामीलाई थाहा छ यो प्रार्थना के हो, प्रार्थना गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ अनि हामी प्रार्थना गरिरहेका हुन्छौँ। अनि धेरैजसो कतिपय समयमा प्रार्थनालाई हामी अत्यन्तै साधारण बनाउँछौँ, एउटा फर्मेलिटीको रूपमा होइन। भात खानु अगाडि प्रार्थना गर्नुपर्छ है होइन, सुत्नुभन्दा अगाडि प्रार्थना गर्नुपर्छ, त्यस पछाडि घरबाट बाहिर कतै यात्रा गर्ने बेलामा प्रार्थना गर्नुपर्छ, गाडी चढ्ने बेलामा प्रार्थना गर्नुपर्छ। कतिपय समयमा चाहिँ यो हाम्रो निम्ति एउटा मन्त्र जस्तै भइसक्यो होइन, फर्मेलिटी जस्तै मात्रै भइसक्यो। अनि तर त्यो भित्री रहस्यमा चाहिँ कतिपय समय हामी थाहा पुग्न सकेको हुँदैनौँ, थाहा नै हुँदैन कतिपय समय भित्री रहस्य के हो। अनि येशू ख्रीष्टले पनि चेलाहरूलाई प्रार्थना गर्नको निम्ति बताइदिनु भयो होइन। चेलाहरूले राम्रो प्रश्न गर्नुभयो त्यस समयमा, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्, यो राम्रो प्रश्न थियो। अनि येशू ख्रीष्टले इन्कार गर्नु भएन, प्रार्थना गर्न सिकाउनु भयो। अनि तिमीले यसरी प्रार्थना गर। अनि धेरै मण्डलीहरूमा चाहिँ मत्ती 6 अध्यायमा भएको जुन प्रार्थना छ नि, प्रभुले सिकाउनु भएको प्रार्थना, यसलाई रट्टा मारिरहेको छन् वास्तवमा होइन, कण्ठै पारिरहेको छन्, गीतमा गाइरहेको छन् उनीहरूले। तर वास्तवमा येशू ख्रीष्टले यो तरिकाले प्रार्थना गर, एउटा तरिका चाहिँ त्यहाँ चाहिँ सिकाउँदै हुनुहुन्थ्यो होइन। त्यो खण्डहरूलाई तपाईँले पढ्नुभयो भने त्यो तरिकालाई चाहिँ सिकाउनु हुँदै थियो होइन। तर वास्तवमा यसलाई चाहिँ कण्ठ गर, यसलाई रट्टा मार, अनि दैनिकी रूपमा तिमीले यसलाई चाहिँ भजन जस्तै गाऊ तिमीले होइन, मण्डलीमा तिमीले निरन्तर यसलाई चाहिँ अभ्यास गर, त्यो तरिकाले वास्तवमा भन्न खोज्नु भएको थिएन होइन। तर यहाँ चाहिँ विशेष रहस्यको कुराहरू छन् अनि त्यो विषयमा आज हामीले हेर्नेछौँ होइन। प्रार्थना साधारण शब्द जस्तो लाग्छ हामीलाई, अनि कतिपय समयमा यसको रहस्य एकदमै महत्त्वपूर्ण हुँदछ। अनि एउटा जब प्रार्थना गर्न बस्छौँ हामी, अनि एउटा हाम्रो प्रार्थना कोठामा जान्छौँ, अर्थात् घुँडा टेक्छौँ होइन, अर्थात् कुर्सीमा बसेर प्रार्थना गर्छौँ या त सुतेर गर्छौँ, जे होस् जसरी हामी प्रार्थना गर्छौँ त्यो समयमा हाम्रो मुखबाट हाम्रो शब्दहरू निस्किन्छ होइन। प्रभु तपाईँलाई धन्यवाद, आजको दिन तपाईँले सहायता गर्नुभयो। अनि प्रार्थना भनेको चाहिँ हाम्रो मुखबाट निक्लिने शब्दहरू मात्रै होइन प्रियहरू होइन, यो शब्दहरू मात्र सीमित रहँदैन। प्रार्थना भनेको चाहिँ यो चाहिँ तपाईँ र मेरो परमेश्वरसँगको घनिष्ठता हो। प्रार्थना भनेको चाहिँ तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्ध हो। अनि एउटै मात्र यस्तो उपाय छ, एउटा माध्यम छ, जुन माध्यमद्वारा चाहिँ हामी परमेश्वरसँग बोल्न सक्छौँ, त्यो चाहिँ प्रार्थना हो। हामी परमेश्वरसँग बोल्न सक्छौँ प्रार्थनामा। प्रार्थना भनेको बातचित गर्नु हो, कुराकानी गर्नु हो। जसरी हामी भेला हुन्छौँ, हामी कुराकानी गर्छौँ, एकअर्काको भलाकुसारी गर्छौँ होइन र, दुःख सुख बाँड्छौँ, अनि के भइरहेको छ हामी बताइदिन्छौँ। अनि प्रार्थना भनेको पनि त्यस्तै हो। मेरो जीवनमा जे भइरहेको छ अनि जे म गर्न चाहन्छु ती सबै कुराहरू परमेश्वरलाई भनिदिनु हो, बातचित गर्नु परमेश्वरसँग। अनि परमेश्वर पनि हामीसँग बोल्नुहुन्छ। दोहोरो बातचित हो प्रार्थना भनेको चाहिँ। यसकारण यो राम्रो माध्यम हो, हामी परमेश्वरसँग हामी बोल्न सक्छौँ, परमेश्वरसँग घनिष्ठ हुन सक्छौँ, परमेश्वरसँग नजिक हुन सक्छौँ प्रार्थना भनेको चाहिँ। अनि यो प्रार्थना हाम्रो जीवनमा अति महत्त्वपूर्ण छ, यसलाई साधारण हामी नसोच्छौँ। म एक्चुली भर्खर एसईई पास गरेर भनौँ न, अहिलेको सन्दर्भमा म 11 क्लासमा पढ्दै थिएँ। अनि भर्खर 2-3 महिना मात्रै भएको थियो हाम्रो यो कक्षाहरू सुरु भएको। अनि त्यो समयमा चाहिँ एउटा टिचरले हामीलाई चाहिँ जुन क ख ग घ हुन्छ नि होइन, यो पढ्नको लागि हामीलाई लगाउनु भयो क्या। अनि हामी लगभग 45-46 जना थियौँ, कसैले पनि कम्प्लिट गर्न सकेन यो क ख ग घलाई होइन। अनि क ख ग घ ङसम्म थाहा छ, त्यहाँदेखि उता के हो के हो होइन, ड कस्तो हुन्छ, ढ कस्तो हुन्छ होइन, अनि यो स कति त तिनवटा हुन्छ नि त होइन, अनि यो पेट काटे स कस्तो हुन्छ, अनि त्यो उल्टापाल्टा भयो क्या एक हिसाबले होइन। हामीले सही तरिकाले क ख ग घ भन्न सकेनौँ, लेख्न त टाढो कुरो होइन। अनि कतिपय समय मैले बताउन खोजेको, अनि प्रार्थना पनि यस्तै हुन्छ कतिपय समयमा, ए हामीले सुनिरहेको त हो नि होइन, गरिरहेको त हो नि, हामीलाई थाहा छ नि यो कुराहरू साधारण लाग्न सक्छ। हो, हामी परिपक्व हुँदैछौँ, बढ्दैछौँ, विश्वासमा आत्मिक वृद्धि भइरहेको छौँ, हामीले धेरै थियोलोजी सिकिरहेको छौँ, डक्ट्रिनको कुराहरू सिकिरहेको छौँ, शिक्षाहरूको विषयमा हामीलाई थाहा छ, बाइबल क्लास हामीले गरिरहेको छौँ। अनि हामीलाई लाग्न सक्छ कि प्रार्थना साधारण हुने, विश्वास गरेको दिनदेखि नै हामीले सुनेको यो प्रार्थना भनेको त अनि यसो साधारण बनिरहेको हुन्छ, तर होइन, यसको रहस्य अत्यन्तै महत्त्वपूर्ण छ होइन, यसको रहस्य गम्भीर छ। अनि यसलाई हामीले साधारण सोच्नु हुँदैन। शैतानले कहिले पनि हामीलाई प्रार्थना गर्न दिँदैन प्रियहरू होइन। शैतान चाहँदैन हामीले प्रार्थना गरेको, अनि शैतानले रोक्न चाहन्छ प्रार्थनालाई चाहिँ होइन। अनि किनकि प्रार्थना चाहिँ तपाईँ र मेरो जीवनको चाबी हो। जसरी हामी हाम्रो दराजमा गहना राख्छौँ, रुपियाँ पैसा राख्छौँ, बाकसमा रुपियाँ पैसा राख्छौँ, अनि चाबी लगाउँछौँ, अनि चाबी चाहिँ हरायो भने के हुन्छ होइन, अनि त्यो भित्र भएको खजनाहरू चाहिँ निकाल्न हामीलाई गाह्रो हुन्छ। प्रार्थना चाबी हो प्रियहरू, अनि यो चाबीलाई चाहिँ शैतानले चाहिँ लुकाइदिन चाहन्छ होइन। अनि जब तपाईँ र मेरो जीवनमा प्रार्थना रोकिन्छ भने तपाईँ र मेरो जीवनको सबै कुराहरू रोकिन्छ होइन। हाम्रो बाइबल अध्ययन रोकिन्छ, त्यस पछाडि परमेश्वरसँगको हिँडाइ रोकिन्छ हाम्रो, त्यस पछाडि हाम्रो भनौँ न एउटा सङ्गतिको जीवन रोकिन्छ, परमेश्वरसँगको सोच कसरी सोच्नुपर्ने हो त्यो कुराहरू रोकिन्छ। अनि मण्डलीप्रतिको मेरो सोच होइन हराउँदै जान्छ, मेरो आत्मिक जोस हराउँदै जान्छ, मेरो आत्मिक जागृति हराउँदै जान्छ होइन। अनि यी सबै कुराहरूको चाबी भनेको चाहिँ प्रार्थना हो। अनि यदि प्रार्थनालाई चाहिँ हामी रोक्छौँ भने हाम्रो जीवनको सबै कुराहरू रोकिन्छ। यसका शैतानलाई थाहा छ, शैतान चलाक छ कि प्रार्थनामा यति शक्ति छ, प्रार्थनामा यस्तो सामर्थ्य छ होइन। अनि यो सामर्थ्यलाई चाहिँ प्राप्त गरेको शैतान चाहँदैन। हेर्नुहोस् त, प्रार्थना गरेर हामी सामर्थ्यवान भयौँ भने त, परमेश्वरको बल, परमेश्वरको शक्तिलाई प्राप्त गर्यौँ भने त यिनीहरू त झन् होइन मेरो विरोध गर्नेछन्, अनि परमेश्वरको नजिक हुनेछन्। अनि त्यो भएको कारणले गर्दाखेरि शैतानले चाहिँ हामीलाई प्रार्थना गर्नबाट रोक्दछ। त्यसकारण हामी बाइबल पढ्न चाहन्छौँ, बाइबल अध्ययन गर्न चाहन्छौँ, हामी परमेश्वरसँग हिँड्न चाहन्छौँ, सेवकाईमा अझै बढ्न चाहन्छौँ होइन र। अनि परमेश्वरसँगै म जिउन चाहन्छु भने चाहिँ निरन्तर मैले प्रार्थना गर्न अति आवश्यकता छ होइन। म मेरो जीवनमा चाहिँ आत्मिक वृद्धि, त्यो जागृति मेरो जीवनमा, मेरो परिवारमा म चाहन्छु भने चाहिँ मैले प्रार्थना गर्न आवश्यकता छ होइन। मैले प्रार्थना गर्न आवश्यकता छ। अनि सुन्दर कुराहरू यो। अनि शैतानलाई त्यो मौका नदिउँ होइन। शैतानलाई मौका, शैतानले मात्र प्रयास मात्रै गर्छ रोक्नको लागि, चुनाव चाहिँ हाम्रो प्रार्थना गर्ने कि नगर्ने होइन र। शैतानले आएर कहिले पनि हाम्रो मुखै चाहिँ बन्द गरिदिँदैन। हो, हाम्रो मुखहरू खुल्ला छ प्रार्थना गर्नको निम्ति, तर चुनाव चाहिँ हाम्रो कतिपय समयमा हाम्रो आफ्नै कारणले गर्दाखेरि चाहिँ हामी प्रार्थनाको जीवन चाहिँ हामी जिउन सकिरहेको हुँदैनौँ। त्यस कारण हामी आफै प्रार्थनाको लागि चाहिँ गम्भीर हुन अति आवश्यकता छ। अनि विशेष गरी तीन प्रकारको मानिसहरूको विषयमा म बताउन चाहन्छु। यहाँ चाहिँ तीन प्रकारको मानिसहरू छ। अनि पहिलो मानिस भनेको चाहिँ उनीहरूले कहिले पनि प्रार्थना गर्दैनन् यी मानिसहरूले, यो समूह होइन। मलाई लाग्छ हामी यो भित्र छैनौँ, हामी प्रार्थना गर्छौँ, हामी प्रार्थना गरिरहेका हुन्छौँ निरन्तर होइन। अनि यो समूहको मानिसहरूले चाहिँ कहिले पनि प्रार्थना गर्दैनन् यिनीहरूले। अनि यो दुःखको कुरो हो होइन। एउटा विश्वासीले प्रार्थना गर्नु राम्रो कुरो हो। प्रार्थना गर्नको लागि हामीलाई कति नै समय लाग्छ र होइन, धेरैमा 5 मिनट, 10 मिनट, 15 मिनट, अनि अझ समय बिताउन चाहन्छौँ भने आधी घन्टा होइन, 1 घन्टा। अनि पास्टर स्टिफनले चाहिँ लगभग 2 घन्टा 3 घन्टा प्रार्थनामा समय बिताउनुहुन्थ्यो अरे होइन। पास्टर स्यालेले 1 घन्टा प्रार्थना गर्नुहुन्छ होइन, पास्टर राजनले 2 घन्टा प्रार्थना गर्नुहुन्छ उहाँहरू। अनि हामी कम्तीमा 10-15 मिनट आधी घन्टा हामी प्रार्थना गर्न सक्छौँ होइन। तर यो समूहको मानिसहरू जसले कहिले पनि प्रार्थना गर्दैनन् होइन, अनि थाहा छैन किन प्रार्थना गर्दैनन् यी मानिसहरू। संसारमा चाहिँ धेरै मण्डलीमा धेरै विश्वासीहरू छन् जसले कहिले पनि प्रार्थना गर्दैन। यिनीहरूको कि त यिनीहरूलाई प्रार्थनाको महत्त्वको विषयमा थाहा छैन, प्रार्थनाको शक्तिको विषयमा थाहा छैन, प्रार्थनाको सामर्थ्यको विषयमा थाहा छैन, जसको कारणले गर्दाखेरि यिनीहरूले कहिले पनि प्रार्थना गर्दैन। यिनीहरू आफ्नै काममा व्यस्त छन्, यिनीहरू आफ्नै काममा व्यस्त छन्। अनि यी समूहको मानिसहरूको सबभन्दा राम्रो बहाना भनेको चाहिँ के छ भन्दाखेरि उनीहरूसँग समय छैन। हामीसँग समय छैन प्रार्थना गर्नको लागि। म जागिर गर्छु, म स्कुल पढ्छु, म स्कुल पढाउँछु एक हिसाबले होइन, म खेतमा काम गर्छु, अनि विभिन्न कुराहरूमा म व्यस्त छु। हेर्नुहोस् त, मेरो लागि समय नै छैन प्रार्थना गर्ने। बरु मेरो लागि प्रार्थना गरिदिनुहोस् न है। धेरै चाहिँ प्रार्थनाको विषय सेयर गरिरहेका हामी देख्न सक्छौँ, तर वास्तवमा होइन, समय सबैसँग छ प्रार्थना गर्नको लागि होइन। हामी वास्तवमा प्रार्थनाको एउटा त्यो गहनतालाई नबुझेको कारणले गर्दाखेरि सायद होइन यी समूहको मानिसहरूले चाहिँ त्यो बहाना बनाइरहेको छ होइन। विशेष गरी यो बहाना राम्रो होइन। वास्तवमा ती मानिसहरू अल्छी भइरहेको छन् प्रार्थना गर्नको लागि, होइन? हामी जुनसुकै समय पनि हामी प्रार्थना गर्न सक्छौँ। जुन समय हाम्रो निम्ति उचित हुन्छ, उपयुक्त हुन्छ, जुन समय मिल्छ त्यो समय हामी प्रार्थना गर्न सक्छौँ। 24 घन्टाभित्रमा एउटा समय, जागिरको समयमा हामी जागिर गर्छौँ, पढ्ने समयमा हामी पढ्छौँ, होइन? अनि हामी त किसानहरू हौँ, हामी किसानहरू खेतमा जान्छौँ, अनि खेतमा जाने समय हामी खेतमा जान्छौँ, अनि बिजनेस गर्ने समय हामी बिजनेस गर्छौँ, जेसुकै गर्छौँ, तर एउटा समय चाहिँ हामी निकाल्छौँ, प्रार्थना गर्छौँ, परमेश्वरको नजिक हुन्छौँ, परमेश्वरको सम्बन्धलाई घनिष्ठ बनाउँछौँ, अनि परमेश्वरसँग हामी बातचित गर्छौँ, होइन? यस कारण जब प्रार्थना गर्छौँ भने धेरै कुराहरू हिलिङ हुन्छ प्रियहरू, धेरै कुराहरूको चङ्गाइको महसुस म आफैले गरेको छु, होइन? अनि जब म धेरै भनौँ न, यदि हामी प्रार्थनामा समय चाहिँ निरन्तर बिताउँदैनौँ भने धेरै चिन्ता र फिक्रीले हामीलाई आक्रमण गरिरहेको हुन्छ। तपाईँले अनुभव गर्नुहोस् त, जब तपाईँले बाइबल पढ्नुहुन्न, होइन? उदाहरणको निम्ति यो चाहिँ मेरो व्यक्तिगत अनुभव हो, जब म बाइबल पढ्दिनँ, त्यसपछि बाइबल क्लासहरू गर्दिनँ, अनि प्रार्थनाको समय बिताउँदिनँ भने म यति चिन्तित हुन्छु, होइन? अनि मलाई भविष्यको चिन्ताले मलाई सताउन थाल्छ, के हो त होइन मेरो भविष्य, के गर्दैछु म त यहाँ, होइन, यो ठाउँमा, हो यत्रो वर्ष बितिसक्यो, होइन, केही गर्न सकिरहेको छैन, के होला छोराछोरीको भविष्य, श्रीमतीको भविष्य के होला, होइन, कहिले घर कहिले बनाउने, जग्गा कहिले जोड्ने, गाडी कहिले किन्ने, ब्याङ्क ब्यालेन्स कहिले गर्ने, भोलि म रोग लाग्यो भने के होला, होइन? जब म प्रार्थना गर्दिनँ अनि जब म बाइबल पढ्दिनँ भने यो कुराहरूले म चिन्तित हुन्छु, अर्थात् मेरो हृदय, मेरो मन, मेरो विवेक चाहिँ चिन्ताहरूले भरिन थाल्छ, अनि म एकदमै निराश हुन्छु, होइन, म अगाडि बढ्न सक्दिनँ। अनि यो समयमा मलाई थाहा हुन्छ मैले प्रार्थना गर्नुपर्छ, होइन, यो समयमा मलाई थाहा हुन्छ मैले बाइबल क्लास गर्नुपर्छ, म बाइबल पढ्नुपर्छ। अनि जब म प्रार्थना गर्छु, जब घोडा टेक्छु, अनि मेरो विवेकमा, मेरो मनमा, मेरो हृदयमा फेरि ईश्वरीय कुराहरूले भरिदिन्छ, होइन, स्वर्गीय कुराहरूले भरिदिनुहुन्छ। अनि वाह, फेरि म प्रभुमा रमाउन सक्छु, प्रभुमा ढुक्क हुन सक्छु, फेरि म परमेश्वरप्रतिको मेरो भरोसा बढ्छ, होइन। यसकारण यदि तपाईँहरूलाई पनि कहिलेकाहीँ ती कुराहरूले सताउँछ, सङ्घर्ष गर्दै हुनुहुन्छ भने प्रार्थना गर्न नछाड्नुहोस्, प्रार्थना गर्नुहोस्। 5 मिनट 10 मिनट, पहिलो दिन गाह्रो हुन्छ, 5 मिनट 10 मिनट, होइन, तर बिस्तारै बानी बसाल्नुहोस् त, अभ्यास त हो, होइन। कुनै पनि व्यक्ति चाहिँ ओलम्पिकमा जान्छ भने एकैचोटि ओलम्पिकमा गएर हाम फाल्दैन, होइन। अहिले यो बच्चाहरूले मेसीको ड्रेस लगाएर, यो मेसी एकैचोटि गएर चाहिँ वर्ल्ड कप खेल्न गएको होइन, यिनीहरू चाहिँ बिस्तारै बिस्तारै, होइन, सिक्दै क्रममा, अभ्यास गर्ने क्रममा खेल्दै गए, सिक्दै गए, हेर्नुहोस् त आज उनीहरूलाई विश्वमा चर्चित छन्। अनि प्रार्थना पनि एउटा अभ्यास हो प्रियहरू। आज 5 मिनट, भोलि 10 मिनट, 15 मिनट, 20 मिनट, आधी घन्टा, अनि समय बितेको थाहा नै हुँदैन, होइन, समय बितेको थाहा नै हुँदैन। तर यी समूहको मानिसहरूको निम्ति एउटा बहाना छ, हामीसँग समय छैन। वास्तवमा यी मानिसहरू बहाना होइन, यिनीहरूले अल्छी गरिरहेका छन्, अनि यो एउटा राम्रो बहाना होइन। अनि दोस्रो समूहको मानिसहरू भनेको चाहिँ यिनीहरूले प्रार्थना गर्छन्। दोस्रो समूहको मानिसहरू, यी समूहले चाहिँ प्रार्थना गर्छन् यी विश्वासीहरूले, तर कस्तो समयमा? जब चाहिँ अभाव हुन्छ, होइन, जब दुःख हुन्छ, जब कष्ट हुन्छ, जब समस्या हुन्छ, अनि जब चाहिँ सङ्घर्षमय जीवन हुन्छ, परिस्थितिहरू जटिल हुन्छ, हिँड्नको निम्ति गाह्रो हुन्छ, जिउनको निम्ति गाह्रो हुन्छ, अनि कुनै पनि कुराहरू चाहिँ समाधान गर्नको निम्ति गाह्रो हुन्छ भने त्यस समयमा चाहिँ अब यिनीहरू परमेश्वरको शरणमा जान्छन्, होइन। प्रभु के हो त मेरो जीवनमा, यो समस्या भयो त प्रभु, हिजो थिएन त आज के भयो यस्तो, होइन। अनि जब अत्यन्तै गाह्रो हुन्छ अनि समस्याको बेला मात्रै यी मानिसहरूले प्रार्थना गर्छन्। अनि यो पनि वास्तवमा धेरै राम्रो चाहिँ होइन, होइन, ताकि उनीहरूको समस्या समाधान हुन्छ फेरि प्रार्थना गर्न छाडिदिन्छन्, होइन। तर होइन, पहिलो थेसलोनिके 5:17 पदले भन्छ, निरन्तर प्रार्थना गरिरह, प्रार्थनामा लागिरह, होइन। प्रार्थना त तिम्रो बल हो आत्मिक जीवनको, प्रार्थना त तिम्रो शक्ति हो आत्मिक जीवनको, तिम्रो सामर्थ्य हो। हेर त, तिमी सामर्थ्यवान हुन चाहन्छौ भने तिमीले प्रार्थना गर, प्रार्थनाद्वारा तिमीले त्यो सामर्थ्यलाई लिन सक्दछौ। यसकारण यो समूहमा यदि हामी छौँ भने पनि अनि यो समूहबाट हामी मुभ हुन आवश्यकता छ तेस्रो समूहमा। अनि तेस्रो समूहका मानिसहरू भनेको चाहिँ यिनीहरूको चाहिँ जीवनै प्रार्थना हो। यिनीहरूले जहिले पनि प्रार्थना गर्छन्, सुखमा पनि प्रार्थना गर्छन्, दुःखमा पनि प्रार्थना गर्छन्, अभावमा पनि प्रार्थना गर्छन्, अनि प्रशस्ततामा पनि प्रार्थना गर्छन्, अनुकूल परिस्थितिमा पनि प्रार्थना गर्छन्, प्रतिकूल परिस्थितिमा पनि प्रार्थना गर्छन्, घाम लागेको बेला पनि प्रार्थना गर्छन्, पानी परेको बेला पनि प्रार्थना गर्छन् यिनीहरू, होइन। जसोसुकै होस्, होइन, होसेको पुस्तकले होइन, चाहे दाखको रुखमा फल फलुन् नफलुन्, होइन, अनि म चाहिँ परमप्रभुको निम्ति महिमा गाउँदछु, होइन। अनि यो विश्वासी चाहिँ एउटा विजय जीवन जिउने विश्वासी हो। अनि ऊ चाहिँ एकदमै आत्मिक रूपमा एकदमै बलवान हुन्छ यो व्यक्ति चाहिँ। ऊ जतिखेर पनि मानिसहरूलाई उत्साह दिन सक्दछ, अनि ऊ चाहिँ एउटा सामर्थ्यमा जिउँछ, होइन। अनि सुसमाचार प्रचारमा पनि ऊ जान्छन्, किनकि उसँग परमेश्वरको बल छ, होइन, परमेश्वरसँग नजिक भएको छ यो व्यक्ति। अनि जति प्रार्थना गर्छ त्यति नै हामी परमेश्वरको नजिक हुन्छौँ। उदाहरणको निम्ति हेर्नुहोस् ल, जसरी म साइनासँग चाहिँ कन्भर्सेसन गरिरहन्छु, उसँग चाहिँ म भेटघाट गरिरहन्छु, बोलिरहन्छु भने साइना र म नजिक हुन्छु, होइन र? दुःख सुख म सेयर गर्छु साइनासँग, उसले पनि मलाई गर्नुहुन्छ, म पनि गर्छु भने म साइनाको नजिक हुन्छु क्या। त्यस्तै गरी जति म प्रार्थना गर्छु परमेश्वरसँग म त्यति नै नजिक हुन्छु, किनकि त्यो बातचित हो नि त, होइन? अनि त्यति नै म नजिक हुन्छु, जति नजिक हुन्छु त्यति नै मलाई थाहा हुन्छ परमेश्वरको विषयमा। अनि वास्तवमा परमेश्वरले मलाई के सोच्नु हुँदो रहेछ त, होइन? मेरो जीवनमा परमेश्वरको योजना के हो, मेरो परिवारमा परमेश्वरको योजना के हो, मैले के गरेको परमेश्वर चाहनुहुन्छ। जति प्रार्थना गर्छु त्यति नै म परमेश्वरको कुराहरू मलाई थाहा हुन थाल्छ, होइन? अनि कति सुन्दर कुरो छ हेर्नुहोस् त। अनि यसकारण हामी प्रार्थना गरौँ, हामी गरिरहेका छौँ। अनि यसको तेस्रो समूहको मानिसहरू जस्तै बनौँ हामी, होइन? उसको जीवनै प्रार्थना हो। अनि प्रार्थनामा लागिरहनु चाहिँ अति राम्रो कुरो, कति सुन्दर कुरो छ, होइन? त्यसकारण हामी निरन्तर प्रार्थना हामी गरिरहन्छौँ। पहिलो थेसलोनिकी 5:17 भने चाहिँ निरन्तर हामी प्रार्थना गरिरहन्छौँ। अनि येशू ख्रीष्टलाई पनि चेलाहरूले प्रार्थना गरी माग्न सिकाउनु भयो, होइन? हामीलाई पनि सिकाउनुहोस् प्रार्थना गर्न, हामी पनि सिक्न चाहन्छौँ। थाहा छ किन भन्नुभयो? अनि येशू ख्रीष्टले रातभरि प्रार्थना गर्नुहुन्थ्यो, होइन? रातभरि प्रार्थना गर्नुहुन्थ्यो, दिनभरि चमत्कार गर्नुहुन्थ्यो, होइन? उहाँले लाजरसलाई जीवित पारिदिनुहुन्थ्यो, कुष्ठरोगीलाई निको पार्नुहुन्थ्यो, अन्धोहरूलाई आँखा देख्ने बनाइदिनुहुन्थ्यो, होइन र? लङ्गडोलाई हिँड्न सक्ने बनाइदिनुहुन्थ्यो। अनि कहिलेकाहीँ उहाँले प्रार्थना गर्नुहुन्थ्यो र 5वटा रोटीले र 2वटा माछाले 5000 खुवाइदिनुहुन्थ्यो, होइन र? अनि यसको राज के हो, रहस्य के हो भन्दाखेरि चेलाहरूले पत्ता लगाए कि येशू ख्रीष्टले चाहिँ प्रार्थना गर्नुहुन्छ, येशू ख्रीष्टले चाहिँ प्रार्थना गर्नुहुन्छ। अनि यसकारण चेलाहरूले भन्दछ, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। अनि येशू ख्रीष्टले त्यहाँ चाहिँ सिकाएको हामी थाहा पाउन सक्छौँ, होइन? अनि यसकारण प्रार्थना हेर्नुहोस् कति महत्त्वपूर्ण छ। अनि हामी प्रार्थना बिना चाहिँ हामी संसारसँग, एक हिसाबले शैतानसँग, दुष्ट आत्मासँग हामी सामना गर्न सक्दैनौँ प्रियहरू। खालि हात प्रार्थना बिना चाहिँ अनि संसारसँग सामना गर्नु, शैतानसँग सामना गर्नु चाहिँ मूर्खता हो। दुष्ट आत्मासँग सामना गर्न चाहिँ मूर्खता हो। जब प्रार्थनामा समय बिताउँछौँ, हामीसँग सामर्थ्य हुन्छ, शक्ति हुन्छ, अनि चाहिँ हामी सामर्थ्यवान भएर चाहिँ हामी सामना गर्न सक्छौँ संसारसँग, होइन? त्यसकारण प्रार्थना त्यो बल हो। जब हामी घुँडा टेक्छौँ भने हामी कमजोर हुँदैनौँ प्रियहरू, त्यहाँ चाहिँ हामी बलवान भइरहेको हुन्छौँ। परमेश्वरको सामर्थ्यले चाहिँ हामीलाई भरिदिरहेको हुन्छ, होइन? अनि यो कति सुन्दर कुरो छ। त्यस पछाडि जब हामी बिली ग्राहम, सायद तपाईँले सुन्नुभएको छ, अनि बिली ग्राहमलाई चाहिँ प्रश्न गरिएको थियो एउटा भनौँ न न्युज रिपोर्टरले कि तपाईँको मिनिस्ट्रीमा तपाईँ सफल हुनुको राज के हो, कारण के हो भन्दाखेरि उहाँले 3वटा उत्तर दिनुभयो। पहिलो उत्तर चाहिँ प्रार्थना थियो, अनि दोस्रो उत्तर पनि प्रार्थना नै थियो, तेस्रो उत्तर पनि उहाँको प्रार्थना थियो। होइन, बिली ग्राहमलाई नचिन्ने को छ हेर्नुहोस् त, नेपालमा पो आउन दिएन त बिली ग्राहमलाई। एउटा म्यासेज उहाँले प्रचार गर्दाखेरि धेरै प्रचार गर्नु हुँदैन थियो, 15 मिनट मात्रै प्रचार गर्नुहुन्थ्यो, अनि लाखौँ मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्थ्यो। अनि संसारमा चर्चित बिली ग्राहम, होइन, सुसमाचार प्रचारक, उहाँले करोडौँ मानिसहरूलाई चाहिँ येशू ख्रीष्टमा डोर्याउनु भयो, विश्वास गर्नुभयो, होइन। अनि यो रहस्यको राज अनि उहाँको आफ्नो सेवकाईमा सफलता हुनुको पछाडि चाहिँ अनि यो प्रार्थना हो, होइन। यदि हाम्रो जीवनमा पनि अनि हामी सफल हुन चाहन्छौँ भने विश्वासी जीवनमा अनि प्रार्थनामा अति महत्त्वपूर्ण छ। अनि बिली ग्राहमको श्रीमतीलाई, होइन, बिली ग्राहमको श्रीमतीलाई पनि एउटा न्युज रिपोर्टरले त्यो बेलामा प्रार्थना यो एउटा प्रश्न गर्नुभएको थियो बिली ग्राहमको श्रीमतीलाई, अनि तपाईँलाई चाहिँ परमेश्वरको बारेमा के कुरा चाहिँ राम्रो लाग्छ? बिली ग्राहमको श्रीमतीलाई चाहिँ प्रश्न गर्नुभएको थियो, होइन। यहाँ तपाईँ धेरैजना श्रीमतीहरू हुनुहुन्छ, पत्नीहरू हुनुहुन्छ, होइन। अनि बिली ग्राहमको श्रीमतीलाई प्रश्न थियो एउटा न्युज रिपोर्टरको, तपाईँलाई चाहिँ परमेश्वरको बारेमा चाहिँ के कुरा राम्रो लाग्छ, के कुरा असल लाग्छ? अनि बिली ग्राहमको श्रीमतीले भन्नुभएको थियो, जब जब परमेश्वरले मलाई प्रार्थनाको उत्तर दिनुहुन्न मलाई साह्रै राम्रो लाग्छ, होइन। कस्तो लाग्छ नि उत्तर सुन्दाखेरि, जब जब चाहिँ परमेश्वरले मलाई प्रार्थनाको उत्तर दिनुहुन्न त्यो समय चाहिँ मलाई साह्रै राम्रो लाग्छ। हेर्नुहोस् त, कतिपय समयमा चाहिँ हामी प्रार्थनाको उत्तर आएन भनेर निराश हुन्छौँ नि, होइन। अनि किन भनेर प्रश्न गर्नुभयो न्युज रिपोर्टरले। अनि यदि परमेश्वरले सबै प्रार्थनाको उत्तर मलाई दिनुभएको भए आज म बिली ग्राहमको श्रीमती चाहिँ हुने थिइनँ भनेर उहाँले उत्तर दिनुभयो, होइन। मतलब बिली ग्राहमको श्रीमतीले कसैको निम्ति प्रार्थना गरिराख्नु भएको थियो, होइन, तर प्रार्थना सुन्नु भएन परमेश्वरले। अनि कतिपय प्रार्थनाको उत्तर नआउनु चाहिँ हाम्रो लागि असल हो, बुझ्नुभयो नि, होइन। कतिपय प्रार्थनाको उत्तरहरू हाम्रो जीवनमा नआउनु चाहिँ असल हो, किनकि परमेश्वरलाई थाहा छ कि तपाईँ र मेरो निम्ति कुन कुरो ठिक छ, कुन कुरो बेठिक छ। अनि परमेश्वरले सठिक कुराहरूलाई मात्रै, असल कुराहरूलाई मात्रै तपाईँ र मेरो जीवनमा दिनुहुन्छ। अनि बिली ग्राहम जस्तो व्यक्ति चाहिँ उसको जीवनमा परमेश्वरले तयार पार्नु भएको थियो, होइन, श्रीमान हुनको निम्ति। अनि यो चाहिँ यो प्रार्थनाको निम्ति चाहिँ, अनि यो उहाँको श्रीमतीको प्रार्थना चाहिँ परमेश्वरले सुन्नु भएन एक हिसाबले। अनि हाम्रो जीवनमा सबै प्रार्थनाको उत्तर आउँछ भन्ने छैन, होइन? अनि हामीलाई थाहा छ परमेश्वरले कसरी हाम्रो जीवनमा प्रार्थनाको उत्तरहरू दिनुहुन्छ, थाहा छ नि हामीलाई, होइन? तीनवटा तरिकाले परमेश्वरले हामीलाई प्रार्थनाको उत्तर दिनुहुन्छ। पहिलो चाहिँ यस हो, परमेश्वरले दिनु पनि हुन्छ तत्काल, कतिपय आवश्यकता अनुसार, होइन? जुन आवश्यकता छ परमेश्वरको नजरमा, जुन सुन्दर छ अनि सही कुराहरू माग्छौँ भने परमेश्वरले हामीलाई तुरन्तै कतिपय समयमा दिनु पनि हुन्छ, होइन? अनि कतिपय कुराहरू परमेश्वरले नो पनि भन्नुहुन्छ, हुँदैन पनि भन्नुहुन्छ, त्यो पनि उत्तर नै हो प्रियहरू। अनि यो उत्तरलाई पनि बुझ्न अति आवश्यकता छ। अनि नो परमेश्वरले होइन भनिसक्नुभयो र पनि हामी जबरजस्ती गर्छौँ भने चाहिँ त्यो कहिले पनि सुन्नुहुन्न परमेश्वरले, त्यसको उत्तर कहिले पनि आउँदैन। उत्तर नै नो हो, हुँदैन नै हाम्रो निम्ति उत्तर हो। अर्को चाहिँ वेट, पर्खन पनि लाउनुहुन्छ परमेश्वरले। अनि यो यस पनि कतिपय समयमा बुझ्छौँ, नो पनि बुझ्छौँ। अनि जुन वेट पर्खिनुपर्ने जुन समय छ, यो समयमा चाहिँ धेरैचोटि हामी चुक्छौँ, होइन, एक हिसाबले, किनकि परमेश्वरले कति समय पर्खन लाउनुहुन्छ हामीलाई थाहा हुँदैन। अनि हामी ए परमेश्वरले नदिने रहेछ अब चाहिँ भनेर कतिपय समयमा हामी हाम्रो प्रार्थनाको विषयहरू चेन्ज हुन्छ। अनि कार माग्छौँ, परमेश्वरले दिन दिन लाग्नु भएको हुन्छ, अनि फेरि नदिने रहेछ लु अब चाहिँ बाइक मागौँ, होइन? अनि फेरि प्रार्थनाको विषय चेन्ज हुन्छ, अनि फेरि बाइकमा झर्छौँ, अनि बाइक पनि दिन दिन लाग्नु भएको हुन्छ, अनि फेरि ए नदिने रहेछ परमेश्वरले, छोडिदिउँ प्रार्थना गर्न, बरु अब अरू कुराको लागि प्रार्थना गरौँ, होइन? कतिपय समय त्यस्तो पनि हुन्छ। अनि यस कारण वेट, पर्खनु पर्ने समय जुन छ यसको लागि हामीले प्रार्थना गरिरहौँ। यस कारण त निरन्तर प्रार्थना गरिरहँ भन्नु कारण त्यो होइन। अनि जबसम्म होइन क्लियर परमेश्वरबाटको उत्तर हामीलाई थाहा हुँदैन, हामी प्रार्थना गरिरहौँ। यस हो भने उत्तर हो, नो पनि उत्तर हो, र वेट पनि उत्तर हो। अनि जबसम्म क्लियर हुँदैनौँ परमेश्वरबाटको उत्तरमा, हामी प्रार्थना गरिरहौँ, हामी प्रार्थना गरिरहौँ। जबसम्म मलाई थाहा हुँदैन उत्तर, हामी निरन्तर त्यो विषयहरूमा चाहिँ प्रार्थना गरिरहन अति आवश्यकता छ। अनि यसलाई हामीले बिर्सनु हुँदैन। अनि यो सुन्दर कुराहरू हो, होइन? अनि शैतान त चलाक छ नि, हामीले प्रार्थना गरेको चाहँदैन, हामी आत्मिक वृद्धि भएको चाहँदैन। अनि परमेश्वर र परमेश्वरको कुराहरूमा चाहिँ ऊ के छ, शैतान चाहिँ विरोधी छ, ऊ चाहिँ हाम्रो विपक्षीमा छ, होइन? किनकि हामीले परमेश्वरलाई विश्वास गरेका छौँ, अनि हामी परमेश्वरको नजिक भएको शैतान चाहँदैन। अनि यसकारण हामीलाई प्रार्थना गर्न चाहिँ शैतानले दिँदैन। तर हामीलाई थाहा छ, होइन, प्रार्थना कति महत्त्वपूर्ण कुराहरू छ। अनि जे हामी परमेश्वरसँग माग्छौँ, अनि जहिले पनि परमेश्वरले हामीलाई त्योभन्दा सुन्दर, त्योभन्दा असल र त्योभन्दा राम्रो परमेश्वर दिन चाहनुहुन्छ। अनि हन्ना, विशेष गरी हन्नाको विषयमा अलिकति हामी हेरौँ। हन्ना जो चाहिँ बाँझी स्त्री थिए, अनि हन्नाको चाहिँ सन्तान थिएन प्रिय, हामीलाई थाहा छ, होइन? तपाईँले पहिलो शमूएलको पुस्तकमा पढ्नुभयो भने हन्ना चाहिँ बाँझी स्त्री थिए, उसको श्रीमानले अर्को स्त्री बिहा गरेको थिइन्। सौताले पनि उसलाई चाहिँ जहिले पनि एकदमै उसलाई टर्चर गर्थ्यो, होइन, तिमी बाँझी स्त्री हो, तिम्रो सन्तान भएन। अनि हन्ना चाहिँ एकदमै यो कुराहरूमा अत्यन्तै चिन्तित थिए कि मेरो कोखबाट किन बच्चा भएन, होइन? अनि उसले रुँदै रुँदै परमेश्वरसँग प्रार्थना गरेको हामी देख्छौँ। अनि परमेश्वरले उसको प्रार्थना सुन्नुभयो, अनि हन्नालाई परमेश्वरले एउटा सन्तान दिनुभयो, होइन? अनि त्यो सन्तानको नाम चाहिँ शमूएल हो। हन्नाले चाहिँ एउटा सन्तान मात्रै माग्नु भएको थियो, अनि परमेश्वर चाहिँ यस्तो सन्तान दिनुभयो, अनि जो चाहिँ एक समयमा गएर चाहिँ न्यायकर्ता भएको हामी देख्छौँ शमूएल, त्यसपछि पुजारी पनि भएको र अगमवक्ता पनि भएको हामी देख्छौँ, होइन? अनि हेर्नुहोस् त, परमेश्वरले जब दिनुहुन्छ हामी पर्खिन्छौँ, धैर्य गर्छौँ, परमेश्वरको बाटो हेरिरहन्छौँ भने परमेश्वरले सुन्दर दिनुहुन्छ। परमेश्वरले हामीले सोचेको भन्दा पनि राम्रो उत्तर चाहिँ परमेश्वरले हाम्रो जीवनमा दिनुहुन्छ। अनि अर्को कुरो, जब हामी नयाँ करारमा यूहन्नाको पुस्तकमा पढ्छौँ भने जकरिया र एलिसिबाले पनि सन्तानको निम्ति प्रार्थना गर्दछ। एलिसिबा पनि बाँझी स्त्री छन्, सन्तानको निम्ति निरन्तर प्रार्थना गर्दछ। अनि लामो समयसम्म प्रार्थना गरेको देख्छौँ यी जोडीले पनि, होइन? अनि परमेश्वरले एउटा सन्तान दिनुहुन्छ उनीहरूलाई पनि, जसको नाम चाहिँ बप्तिस्मा दिने यूहन्ना, होइन? उनीहरूले एउटा सन्तान माग्नुभयो, तर परमेश्वरले हेर्नुहोस् त एउटा यस्तो पुत्र, यस्तो सन्तान दिनुभयो जो चाहिँ अगमवक्ताहरू मध्येकै अन्तिम अगमवक्ता नयाँ करारमा, होइन, बप्तिस्मा दिने यूहन्ना। अनि येशू ख्रीष्ट आउनुभन्दा अगाडि उजाड स्थानमा बाटो तयार पार्ने व्यक्ति, होइन, अचम्मको व्यक्तिलाई अनि त्यहाँ चाहिँ दिनुभयो। अनि यो व्यक्ति चाहिँ येशू ख्रीष्ट आउनुभन्दा बाटो तयार पारेको अनि परमेश्वरको सेवकाईमा यति, होइन, आफ्नो जीवनलाई समर्पण गर्ने व्यक्ति दिनुभएको हामी देख्न सक्छौँ। यसकारण जे माग्छौँ परमेश्वर त्योभन्दा उत्तम दिनुहुन्छ, होइन र? त्योभन्दा असल परमेश्वरले दिनुहुन्छ। मात्र हामी प्रार्थना गरिरहन्छौँ, परमेश्वरमा भरोसा राखिरहन्छौँ अनि प्रार्थना गर्न हामी कहिले पनि छाड्दैनौँ, होइन? यो सुन्दर कुराहरू हो।
अनि अघि हामीले पढ्यौँ, जहाँ छेउ हामी पहिलो राजाको पुस्तकमा 18 अध्यायमा जहाँ छेउ आहाब राजा चाहिँ एलिया कहाँ प्रार्थना गरी माग्न आएको हामी देख्न सक्छौँ, होइन? अनि 7 वर्षसम्म चाहिँ त्यहाँ चाहिँ अनिकाल छ, अनि उनीहरूलाई एकदमै गाह्रो भएको छ यो समयमा। अनि त्यो समय प्रार्थना गरी माग्न त्यहाँ आहाब आएको छ। अनि यहाँ चाहिँ एलियाले के गर्छ हेर्नुहोस् ल। एलियाको उत्तर के छ भन्दाखेरि, अनि एलियाले आहाबलाई भने, उठ्नुहोस्, खानपिन गर्नुहोस्, किनकि घनघोर वर्षाको आवाज हुँदैछ। अनि यहाँ चाहिँ 7 वर्षसम्म पानी परेको छैन, अनिकाल छ। अनि यो एलियाको प्रार्थना गर्नुभन्दा अगाडि पनि उसको विश्वास, जब म प्रार्थना गर्छु परमेश्वरले पानी पार्नुहुन्छ। अनि योभन्दा पनि अगाडि, त्यो पानीलाई देख्नुभन्दा अगाडि, प्रार्थना गर्नुभन्दा अगाडि उसको विश्वासलाई हामी देख्न सक्छौँ, होइन? थाहा छैन, होइन? एलियाले परमेश्वरप्रतिको जुन एउटा प्रतिज्ञा थियो, त्यो प्रतिज्ञामाथि उसको विश्वासलाई हामी यहाँ चाहिँ देख्न सक्छौँ। परमेश्वरको वचनमाथि उसको विश्वास, होइन? अनि राजालाई भने, जाऊ राजा तिमी, हो 7 वर्ष भयो मलाई पानी परेको, मलाई थाहा छ अनिकाल छ, तर जाऊ तिमी, आज परमेश्वरले चाहिँ पानी पार्दै हुनुहुन्छ। यति मात्रै होइन, उसले चाहिँ पानीको आवाजलाई पनि यहाँ चाहिँ सुन्दैछ, होइन? तपाईँले हेर्नु ल, उठ्नुहोस्, खानपिन गर्नुहोस्, किनकि घनघोर वर्षाको आवाज हुँदैछ। उसले पानी परेको आवाजलाई सुनिरहेको छ। प्रियहरू हेर्नुहोस् त, कस्तो विश्वास हो यो। अनि सायद मर्कुस 11:24 पदमा हुनसक्छ कि 24:11 अनि विश्वासमा तिमीले, प्रार्थनामा तिमीले विश्वासद्वारा जे माग्छौ तिमीले पाएको छौ भने विश्वास गर, होइन? अनि प्रार्थनामा तिमीले जे माग्छौ पाएको छु भनी तिमी विश्वास गर। कतिपय समयमा हामी प्रार्थना त गर्छौँ, मैले अघि पनि भन्दै थिएँ नि, होइन? प्रार्थना भनेको चाहिँ मेरो मुखबाट निक्लिने शब्दहरू मात्रै होइन, तर मेरो हृदयसँग कनेक्सन छ। यो कुराहरू चाहिँ मेरो आत्मिक जीवनसँग कनेक्सन छ, परमेश्वरको वचनसँग कनेक्सन छ, होइन? परमेश्वरको प्रतिज्ञासँग जोडिएको छ प्रार्थना चाहिँ प्रियहरू, परमेश्वरको सामर्थ्यसँग जोडिएको छ। अनि यहाँ छेउ एलियाले प्रार्थना गर्नुभन्दा अगाडि नै परमेश्वरमाथि विश्वास, यति मात्रै होइन, उसले त पानी परेको पनि सुन्दैछ, हेर्नुहोस् त, पानी आएको पनि उसले आवाज सुनिरहेको छ। अनि 42 पदमा तब आहाब खानपानमा गर्न उठे, तर एलिया चाहिँ कर्मेल पहाडको टाकुरामा चढे अनि भुइँमा घोप्टो परेर उनले आफ्नो मुख आफ्नो घुँडाहरूको बिचमा राखे। अनि उसलाई एउटा यस्तो स्थानमा ऊ जाँदछ कर्मेल डाँडामा एकदमै प्रार्थना गर्नको निम्ति, होइन? अनि यस्तो पोजिसनमा उसले प्रार्थना गर्न थाल्दछ कि ऊ भुइँमा घोप्टो परेर उसले आफ्नो मुख चाहिँ आफ्नो घुँडाहरूको बिचमा राखे। सायद तपाईँले बुझ्नुभयो यो कस्तो खालको पोजिसन। स्कुलमा चाहिँ काम बिगार्दाखेरि हामीले मुर्गा बनाउँछ नि, होइन? थाहा छ, मुर्गा भन्ने बित्तिकै थाहा होला, होइन? हो त्यो पोजिसनमा दुईवटा खुट्टा चाहिँ फार्ने, त्यसपछि टाउको चाहिँ घुँडाको बिचमा राख्ने, होइन? अनि यो पोजिसनलाई जब हेर्छौँ भने यसले चाहिँ एलियाको विशेष गरी नम्रतालाई हामी देख्न सक्छौँ, होइन? जब कुनै व्यक्ति चाहिँ आफ्नो घुँडाहरूलाई चाहिँ परमेश्वरको अगाडि टेकाउँछ भने वास्तवमा ऊ चाहिँ आफ्नो हृदयमा नम्र भइरहेको छ। हामी घमण्डी भएर कहिले पनि परमेश्वर कहाँ जान सक्दैनौँ। प्रार्थनामा चाहिँ हामी घमण्डी भएर कहिले पनि जान, तपाईँले सोच्नुहोस् त, कसरी घमण्डी भएर कसरी प्रार्थना गर्न जान, कसरी जान सक्छ? घमण्डले त म परमेश्वर भन्दा माथि आफूलाई देखिरहेको हुन्छु, होइन? परमेश्वरको सामर्थ्य भन्दा पनि म सक्छु, सबै कुराहरू गर्न सकिहाल्छु नि, होइन? किन आवश्यकता परेर भन्ने खालको त्यो भनौँ न भावना मसँग छ भने त्यसले चाहिँ मलाई घुँडा टेक्न दिँदैन, होइन? मलाई नम्र हुन दिँदैन। अनि नम्रलाई चाहिँ वास्तवमा परमेश्वरले अनुग्रह दिनुहुन्छ, होइन? यहाँ चाहिँ जुन यहाँ चाहिँ घुँडा टेकिरहेको छ एलियाले, यो चाहिँ एलियाको नम्रतालाई यहाँ चाहिँ देख्न सक्छौँ, होइन? उसको नम्रतालाई यहाँ चाहिँ देख्न सक्छौँ। अनि विशेष गरी जुन मुख आफ्नो घुँडाको बिचमा राखेका छन्, आफ्नो मुखलाई चाहिँ उसको घुँडाको बिचमा राखेको छन्, यसको मतलब यो हो कि एलिया चाहिँ चाहँदैनन् कि बाहिरबाट कुनै पनि कुराहरूले उसलाई चाहिँ बाधा दिएको, मेरो चिन्ताले, मेरो फिक्रले अथवा बाहिर कुनै कुराहरूले चाहिँ उसलाई डिस्टर्ब भएको चाहँदैन, होइन? मात्र ऊ अनि परमेश्वर बिचको बातचित, होइन? म के भन्दैछु र परमेश्वरले मलाई के भन्दै हुनुहुन्छ म त्यो सुन्न चाहन्छु। वास्तवमा प्रार्थना भनेको त्यो परमेश्वरको मेरो व्यक्तिगत सम्बन्ध हो, परमेश्वरको मेरो व्यक्तिगत समय हो यो चाहिँ, होइन? अनि एलियाले ठ्याक्कै हेर्नुहोस् त, कर्मेल पहाडमा चढ्दछ, आफ्नो घुँडाहरू टेक्दछ, अनि ऊ चाहिँ नम्रतामा आफ्नो घुँडाहरू टेक्दछ अनि परमेश्वरसँगको एकल त्यो समयलाई ऊ बिताउन चाहन्छ, होइन? ताकि कुनै पनि कुराले मलाई डिस्टर्ब नगरोस्। हो, मेरो जीवनमा समस्या छ होला, अभाव छ होला, घटीकमी छ होला, परिवारमा समस्या छ होला, तर यो समयमा म सम्झिँदिनँ यो कुराहरूलाई म पन्छाइदिन्छु, जेसुकै होस् म पन्छाइदिन्छु, मात्र म परमेश्वरसँग म जिउन चाहन्छु यो समयमा, होइन? परमेश्वरलाई म भन्न चाहन्छु यो कुराहरू, तर यो कुराले मलाई बाधा दिएको म चाहदिनँ, होइन? अनि वास्तवमा होइन, यो जब प्रार्थनामा हामी जान्छौँ, मत्ती 6 अध्यायले सायद होइन, तिम्रो ढोकाहरूलाई बन्द गर। अनि वास्तवमा यो मेरो घरको ढोका, रुमको ढोका भन्दा पनि मेरो हृदयको ढोकाहरूलाई चाहिँ विशेष गरी बन्द गरिदिन आवश्यकता छ होइन। अनि कतिपय समय मेरो हृदयमा, मेरो मनमा अनि मेरो विवेकमा त्यस्ता कुराहरू आउँछन् प्रार्थना गर्ने समयमा, जसले चाहिँ मलाई धेरै बाधा दिन्छ, म नजिक हुनै सक्दिनँ। अनि म त्यो ध्यान चाहिँ मेरो भ्रमित हुन्छ होइन। अनि प्रार्थना गर्न बस्छु, कहिलेकाहीँ फोन बजिदिन्छ होइन, अनि मेरो ध्यान भ्रमित भइहाल्छ। प्रार्थना गर्न बस्छु, कुनै पनि एउटा यस्तो रोचक कुराहरू मेरो विवेकमा आएर खेलिदिन्छ, ओहो प्रार्थना भन्दा पनि माथि पुगिहाल्छु म होइन। मलाई पनि हुन कतिपय समय मैले त्यो कुराहरू अनुभव गरेको छु। प्रार्थना गर्न बस्यो, कसको फोन आइहाल्छ होइन, अनि प्रार्थना गर्न बस्यो के कुराहरू याद आइहाल्छ होइन। प्रार्थना गर्न बस्यो पैसाको याद आउँछ होइन, प्रार्थना गर्न बस्यो खेतको याद आउँछ, प्रार्थना गर्न बस्यो अर्को कसको विवाहको विषयमा याद आउँछ, कसको बर्थडेको विषयमा याद आउँछ, पथरी बजारमा सपिङ गर्ने कुराहरूको याद आउँछ होइन। अनि यस्ता कुराहरूले चाहिँ कतिपय समयमा मलाई डिस्टर्ब गर्छ प्रार्थनाको समयमा। अनि यस कारणले गर्दाखेरि यहाँ चाहिँ एलियाले चाहिँ आफ्नो शिरलाई चाहिँ दुईवटा घुँडाको बिचमा राखेर चाहिँ उनले प्रार्थना गर्न थाल्दछ। मलाई अब कसैले पनि डिस्टर्ब गर्न सक्दैन, कसैले पनि मलाई डिस्टर्ब गर्न सक्दैन। बाइबलमा कहीँ पनि लेखेको छैन कि तिमीले चाहिँ आँखा बन्द गरेर प्रार्थना गर्नुपर्छ भन्ने कहीँ पनि लेखेको छैन। तर किन हामी आँखा बन्द गर्छ थाहा छ? ताकि हाम्रो ध्यान भ्रमित नहोस्, हाम्रो ध्यान नबिग्रियोस्, तितर बितर नहोस् भनेर हाम्रो आँखाहरूलाई बन्द गर्छ। अनि एलियाले त्यही कुराहरूलाई यहाँ फलो गरेको हामी थाहा पाउन सक्छौँ। हामी जसरी पनि प्रार्थना गर्न सक्छौँ, हामी यात्रामा प्रार्थना गर्न सक्छौँ, खेतमा प्रार्थना गर्न सक्छौँ, खाना बनाउँदै प्रार्थना गर्न सक्छौँ होइन, र झाडु लाउँदै प्रार्थना गर्न सक्छौँ, यात्रामा, गाडीमा, बाइक जहाँ पनि प्रार्थना गर्न सक्छौँ। विशेष गरी मेरो शरीरको पोजिसन भन्दा पनि मेरो हृदयको पोजिसन चाहिँ सठिक हुन अति आवश्यकता छ होइन। म घुँडा चाहिँ टेक्छु तर मेरो हृदय चाहिँ ठिक छैन भने अनि वास्तवमा यो भनौँ न प्रार्थना, यो प्रार्थना चाहिँ परमेश्वरले कतिपय समयमा स्वीकार्नुहुन्न। कतिपय समय हामी त्यो पछाडि पनि आउँछौँ किन हाम्रो प्रार्थनाहरू रोकिन्छ कतिपय समयमा होइन। मेरो हृदयको अवस्थालाई परमेश्वरले थाहा गर्न चाहनुहुन्छ होइन। यो हृदयको अवस्था परमेश्वरले चाहनुहुन्छ ठिक भएको। म जस्तोसुकै अवस्थामा प्रार्थना गर्न सक्छु, हो यसरी पनि गर्न सक्छु, अनि सुतेर पनि गर्न सक्छु, जस्तोसुकै अवस्थामा प्रार्थना गर्न सक्छु, तर मेरो हृदयको पोजिसन चाहिँ एकदमै राम्रो हुनु अति आवश्यक। त्यस पछाडि अनि ऊ माथि गएर हेरेर भन्यो त्यहाँ केही पनि छैन। अनि सातपल्ट उनले फेरि पनि जाऊ भने, अनि सातौँपल्टमा यस्तो भयो, उसले भन्यो हेर्नु समुद्रबाट मान्छेको हात जत्रो एउटा सानो बादल उठिरहेछ। एलिया त्यो पोजिसनमा छ अनि उसले एउटा सेवकलाई भन्छ माथि जाऊ, त्यहाँ हेर त पानी परेको छ कि छैन, बादल आएको छ कि छैन। अनि सेवक गएर हेर्छ, अँ आएको छैन। अनि यो क्रम चाहिँ सातपल्टसम्म चलेको छ होइन, जाऊ हेर, जाऊ हेर। अनि यो क्रम चलिरहँदाखेरि चाहिँ एलिया चाहिँ निराश भएन, प्रार्थना गर्न छाडेनन्। हो परमेश्वरले अब सायद गर्दैन कि के होइन, होइन, तर ऊ निरन्तर होइन, निरन्तर निरन्तर प्रार्थना गरिरहन्छ। यसको मतलब सातचोटि प्रार्थना गर्नुपर्छ भनेको होइन, जबसम्म हामी प्रार्थनाको उत्तर आउँदैन क्लियर रूपमा त्यो बेलासम्म हामी प्रार्थना गरिरहन्छौँ। अनि सातौँ पटकमा चाहिँ अब उसले भन्दछ सानो सानो मान्छेको हात जत्रो एउटा सानो बादल उठिरहेछ। ओहो अब सुरु भयो, परमेश्वरले प्रार्थना सुन्नुभयो यहाँ चाहिँ। तब उनले भने माथि गएर आहाबलाई यसो भन, आफ्नो रथ तयार पार्नुहोस् र तल झरिहाल्नुहोस्, नत्र त त्यस पानीले तपाईँलाई रोक्नेछन्। अनि त्यस बेलासम्म यस्तो भयो, बादलहरू र हावा बतासले गर्दा आकाश कालो भयो र घनघोर पानी पर्यो। अनि आहाब रथमा चढेर इजरायलतिर गयो। ओहो पानी पर्यो यहाँ छेउ चाहिँ, अब यस्तो पानी पर्यो, घनघोर पानी पर्यो, आहाब राजा पनि फर्कन पाएनन्। तपाईँलाई थाहा छ जुन यो पानी पर्यो अनि कालो बादल लाग्यो अनि घनघोर पानी पर्यो, अनि यो कुरो चाहिँ एलियाले पहिले नै सुनिसकेको थियो यो आवाज चाहिँ होइन र। 41 पदमा यो जुन अवस्था भयो पानी आउनुभन्दा अगाडि कस्तो हुन्छ होइन, आकाश कालो हुन्छ, गाडाङगुडुङ गर्छ, बिजुलीहरू चम्किन्छ होइन, अनि सानो सानो पानीको थोपाहरू आउँछ, हावा चल्छ। अनि यो आवाज चाहिँ एलियाले 41 पदमा नै सुनेको थिए प्रार्थना गर्नुभन्दा अगाडि नै। उसको विश्वासले, परमेश्वरप्रतिको भरोसा, प्रतिज्ञामा उसको भरोसा होइन, यहाँ चाहिँ हामी देख्न सक्छौँ। यसकारण यो एलियाको जीवनबाट हामी सिक्न सक्छौँ होइन, हाम्रो प्रार्थनामा हाम्रो विश्वास अति महत्त्वपूर्ण छ होइन, हाम्रो हृदयको पोजिसन अति महत्त्वपूर्ण छ, अनि निरन्तरता यो अति महत्त्वपूर्ण, कतिपय समय धैर्य गर्न अति आवश्यकता छ होइन। यसकारण प्रार्थना अति महत्त्वपूर्ण छ। अब अति महत्त्वपूर्ण कुरामा हामी हेर्नेछौँ किन हाम्रो प्रार्थनाहरू रोकिन्छ त होइन, सबै प्रार्थनाको उत्तर किन आउँदैन हाम्रो जीवनमा। तपाईँलाई थाहा छ हाम्रो प्रार्थना कसैले पनि रोक्न सक्दैन। अनि यस्तो कुनै पनि प्रार्थना छैन जुन परमेश्वरले सुन्नुहुन्न। हाम्रो प्रत्येक प्रार्थनाहरू परमेश्वरले सुन्नुहुन्छ, सुनको धुपहरूमा राख्नुहुन्छ, प्रकाशको पुस्तकले भन्दछ। अनि कसैले पनि रोक्न सक्दैन हाम्रो प्रार्थना। यो प्रार्थनाको उत्तरलाई कसैले पनि रोक्न सक्दैन। शैतानले पनि, दुष्ट आत्माले पनि यो प्रार्थनाको उत्तर रोक्न सक्दैन। रोकवाट गर्ने व्यक्ति चाहिँ तपाईँ र म नै हो। हाम्रो प्रार्थनाको उत्तरहरू किन रोकिन्छ? यसको मूल समस्या चाहिँ म हो र तपाईँ नै हो होइन, म आफै हो यो प्रार्थनाको उत्तर रोकिनुको कारण चाहिँ होइन। अनि किन रोकिन्छ त हामी एक दुई कुराहरू हेरौँ होइन, यो कुरा पनि हेर्न अति आवश्यकता छ।
जस्तै कि जब हामी पापमा जीवन जिउँछौँ भने अनि हाम्रो प्रार्थनाको उत्तर आउँदैन। तपाईँले यशायाह 59:2 पद पढ्नुहोस्। पाप र अधर्ममा हामी जिउँछौँ भने हाम्रो प्रार्थनाको उत्तर आउँदैन। अनि कसरी आउँछ होला हेर्नुहोस् त, हामी कहिले पनि अनि परमेश्वरले भन्नुभएको जीवन चाहिँ हामी जिउन चाहँदैनौँ, अनि परमेश्वरको वचनअनुसार हामी जिउन चाहँदैनौँ, अनि विश्वासी जीवन चाहिँ हामी जिउन चाहँदैनौँ। एक हिसाबले हामी आशिष चाहिँ चाहन्छौँ होइन, अनि परमेश्वरले चाहनुहुन्न ती कुराहरू। यसकारण कतिपय समयमा हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, तर कतिपय समयमा प्रार्थनाको उत्तर चाहिँ रोकिन्छ। तपाईँले याकुब 4 अध्यायको 1 पददेखि तलतिर पढ्नुभयो भने हाम्रो प्रार्थनाको उत्तर किन सुनवाई हुँदैन होइन, हाम्रो जीवनमा प्रार्थनाको उत्तर किन आउँदैन, म तपाईँलाई पढिदिन्छु। एक दुईवटा कुराहरू यहाँ चाहिँ हामी पाउन सक्छौँ। याकुब तपाईँले 4 अध्याय यहाँ यसरी छ, तिमीहरूको बिचमा लडाइँ र झगडाहरू, तिमीहरूको बिचमा लडाइँ र झगडाहरू कहाँबाट आउँछन्? के तिमीहरूको अङ्ग अङ्गमा लडाइँ गर्ने कि तिमीहरूका सुख विलासहरूबाट होइन र? तिमीहरू लालसा गर्दछौ तर पाउँदैनौ, तिमीहरू हत्या र डाहा गर्दछौ र प्राप्त गर्न सक्दैनौ, तिमीहरू झगडा र लडाइँ गर्दछौ तरै पनि तिमीहरूले पाउँदैनौ, किनभने तिमीहरू माग्दैनौ। तिमीहरू माग्दछौ, माग्नु त माग्छौँ हामी होइन, प्रार्थना त गर्छौँ, तर पाउँदैनौँ, किनभने आफ्नो सुख विलासहरूमा उडाउनको निम्तिले बेठिक विचारले माग्छौँ। हाम्रो प्रार्थनाको उद्देश्य गलत छ एक हिसाबले होइन, गलत प्रयोजनको निम्ति चाहिँ हामी प्रार्थना गर्दैछौँ भने परमेश्वरले कहिले पनि दिनुहुन्न, त्यसको उत्तर कहिले पनि आउँदैन। लडाइँ झगडा गर्दै प्रार्थना गर्छ भने कहिले पनि त्यो उत्तर आउन सक्दैन। लालसामा कहिले पनि प्रार्थनाको उत्तर आउन सक्दैन, अनि यो डाहामा कहिले पनि प्रार्थनाको उत्तर आउन सक्दैन प्रियहरू होइन। अनि बेठिक विचारले हामी माग्छौँ भने प्रार्थनाको उत्तर कहिले पनि आउन सक्दैन। त्यस पछाडि विश्वासको कमी, याकुब 1 अध्यायको 6 पदमा पढ्छ भने विश्वासको कमी, अनि विश्वास नगरिकनै हामी प्रार्थना गर्छौँ भने ट्राई गरौँ न एकचोटि होइन, परमेश्वरले दियो भने ठिकै छ, दिएन भने पनि ठिकै छ, यस्तो हुँदैन प्रार्थना। अनि प्रार्थनामा सिरियस हुन आवश्यकता छ होइन। जब हामी आँखा बन्द गर्छौँ, प्रार्थना गर्छौँ, मुखबाट शब्दहरू निस्किन्छ, यो शब्दहरू मात्र सीमित होइन। यहाँ चाहिँ कोही हुनुहुन्छ जसले हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ, यहाँ चाहिँ कोही हुनुहुन्छ, यहाँ चाहिँ परमेश्वर हुनुहुन्छ जो मेरो अगाडि हुनुहुन्छ, उहाँले मेरो प्रार्थना सुन्दै हुनुहुन्छ। अनि बिना विश्वास चाहिँ हामी परमेश्वरलाई प्रसन्न पनि हामी पार्न सक्दैनौँ। अनि शङ्कामा प्रार्थना गर्छौँ भने कहिले पनि हाम्रो प्रार्थनाको उत्तर आउँदैन। मर्कुस 11:24 पद, जे माग्छौ तिमीहरूले पाएको छु भने तिमीले विश्वास गर अनि तिमीले पाउनेछौ भनेर त्यहाँ छेउ प्रतिज्ञा पनि गर्नुभयो होइन। अनि मत्ती 7:7, माग त तिमीलाई दिइनेछ, खोज भेटाउनेछौ, घचघच्याउ तिमीहरूको निम्ति उघारिनेछ होइन। यसकारण विश्वास साथ माग्छौँ। एलियाले पनि विश्वास गरे सुरुमै होइन। अब्राहमको विश्वासलाई हामी देख्न सक्छौँ, दाउदको विश्वासलाई हामी देख्न सक्छौँ, हन्नाको विश्वासलाई हामीले अघि हेऱ्यौँ, एलिसिबा र जकरियाको विश्वासलाई हामीले हेऱ्यौँ। विश्वास, प्रार्थना गर्नुभन्दा अगाडि विश्वास उनीहरूको होइन, परमेश्वरले दिनुहुन्छ, यस परमेश्वरले गर्नुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, उहाँमा कुनै पनि कुराहरू असम्भव छैन। जब यो तरिकाले हामी प्रार्थना गर्छौँ भने परमेश्वरले हाम्रो उत्तर दिनुहुन्छ। धैर्य नगर्नाले पनि कतिपय समयमा होइन हाम्रो प्रार्थनाको उत्तरहरू रोकिन्छ। पहिलो थेसलोनिकी 5:17 पद, निरन्तर प्रार्थना गर। एउटा घटना छ नि लुका 18 अध्यायमा सायद, विधवा र न्यायाधीशको। अनि विधवाले चाहिँ एउटा मुद्दा छ विधवाको, अनि उसको पक्षमा बोलिदिने कोही पनि छैन। अनि उसले चाहिँ न्यायाधीशलाई वाक्कै लगाइदिन्छ होइन, मेरो न्याय गरिदिनुहोस्, मेरो न्याय गरिदिनुहोस्, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, बारम्बार बारम्बार उसले वाक्कै लाउँछ न्यायाधीशलाई। अनि न्यायाधीशले भन्छ, मलाई खास इच्छा चाहिँ छैन, तर यो स्त्रीले मलाई वाक्कै पारेको कारणले गर्दाखेरि म यसको चाहिँ न्याय गरिदिन्छु होइन। यस कारण कतिपय समयमा धैर्य पनि गर्न अति आवश्यकता छ। अनि यो धैर्य नगर्नाले पनि कतिपय हाम्रो प्रार्थनाको उत्तरहरू रोकिन्छ भनौँ न एक हिसाबले होइन। त्यस पछाडि पति पत्नीको बिचमा यदि गलत सम्बन्ध भनौँ न एक हिसाबले होइन, उनीहरूको बिचमा सम्बन्ध ठिक छैन, विवाहमा राम्रो सम्बन्ध छैन, खटपट छ होइन, एकअर्कालाई आदर गर्न सक्दैनन्, एकअर्कालाई प्रेम गर्न सक्दैनन् भने चाहिँ अनि कतिपय प्रार्थनाको उत्तरहरू चाहिँ हाम्रो जीवनमा आउँदैन होइन। अनि यसकारण हाम्रो श्रीमान श्रीमती बिचको सम्बन्धलाई चाहिँ ठिक बनाउन अत्यन्तै यो महत्त्वपूर्ण कुरा। पहिलो पत्रुस 3:7 पदमा तपाईँले पढ्नुभयो भने तपाईँले त्यहाँ छु म पढिदिनेछु होइन। पहिलो पत्रुस 3 अध्यायको 7 पद। हामीलाई थाहा छ श्रीमान श्रीमती बिचको सम्बन्धको विषयमा म लामो व्याख्या गर्दिनँ, एउटा खण्ड चाहिँ पढ्छु। यसरी लेखेको छ, यही प्रकारले हे पतिहरू, पत्नीलाई कमजोर पात्र सम्झी साथै जीवनको अनुग्रहका साझा हकदारहरू सम्झी उनलाई आदर गर्दै बुद्धिमानी साथ उनीहरूसँग बस र तिमीहरूका प्रार्थनाहरू नरोकिएका हुन् होइन।
अनि यहाँ स्पष्ट पाउँछौँ होइन, जस्तो कि श्रीमानले आफ्नो श्रीमतीलाई प्रेम गर्ने कुराहरू, त्यस पछाडि श्रीमतीले आफ्नो श्रीमानलाई आदर गर्ने कुराहरू, समर्पणताको कुराहरू एकअर्का बिचको होइन। अनि यो कुराहरू रहेनन् भने हाम्रो प्रार्थनाहरू रोकिन्छन् होइन, यो खण्डले भनेअनुसार। त्यसकारण श्रीमान श्रीमती बिचको सम्बन्धलाई हामीले अत्यन्तै सुन्दर राम्रो बनाउन अति आवश्यकता छ होइन। हामी सिद्ध मानिसहरू त होइनौँ, हामी येशू ख्रीष्टको रगतले धोइएका मानिसहरू हौँ, हामी कमजोर मानिसहरू हौँ। तर हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ, उहाँको वचनअनुसार जिउँछौँ, एकअर्कालाई आदर र प्रेम गर्छौँ भने हाम्रो सम्बन्ध यतिको पनि राम्रो भइहाल्छ होइन। यसकारण कतिपय समयमा प्रार्थनाको उत्तर रोकिनुको कारण यो पनि हो। त्यस पछाडि अर्को कुरो भनेको चाहिँ परमेश्वरको वचनप्रति अनाज्ञाकारिता होइन। अनि यो भयो भने पनि हाम्रो जीवनमा प्रार्थनाको उत्तरहरू चाहिँ रोकिन्छ। अनि परमेश्वरले प्रार्थना मात्रै हेर्नुहुन्न होइन, हाम्रो जीवनको आज्ञाकारितालाई पनि हेर्नुहुन्छ। अनि साउलको जीवनबाट हामी थाहा पाउन सक्छौँ, उहाँले चाहिँ बलिदान त गरे, तर परमेश्वरले भन्नुहुन्छ बलिदान भन्दा पनि आज्ञा पालन चाहिँ उत्तम हो भनेर पहिलो 15 अध्यायमा हामी पाउन सक्छौँ। यसकारण परमेश्वरको वचनप्रति यदि हामी उल्लङ्घन गर्छौँ, आज्ञाकारी हुँदैनौँ भने पनि अनि प्रार्थना चाहिँ हाम्रो रोकिन्छ, प्रार्थनाको उत्तर चाहिँ रोकिन्छ हाम्रो जीवनमा। अनि अन्तिममा चाहिँ अर्को एउटा क्षमा नगर्ने हृदय, यदि हामी एकअर्कालाई क्षमा गर्दैनौँ होइन, क्षमा लेनदेन गर्दैनौँ, क्षमा दिनु मात्रै होइन, क्षमा लिनु पनि अति आवश्यकता छ होइन। अनि क्षमा गर्नु भनेको चाहिँ गलतलाई सही ठहराउनु होइन प्रियहरू होइन। यसको अर्थ चाहिँ बदला लिने काम, न्याय गर्ने काम चाहिँ परमेश्वरको हो, म परमेश्वरलाई सुम्पिदिन्छु र आफ्नो हृदयलाई चाहिँ तितोपनबाट म मुक्त गर्छु, यति हो क्षमा गर्नु भनेको होइन। अनि यसको मतलब हामी क्षमा गर्छौँ, क्षमा दिन्छौँ, बाइबलले त्यही सिकाउँछ होइन, 7 गुणा 70 पटक चाहिँ क्षमा गरिदेऊ। अनि अक्षमापनले पनि हाम्रो प्रार्थनाको उत्तरहरू चाहिँ रोकिन्छ। अनि यसकारण अनि परमेश्वरको क्षमा यदि हामी अनुभव गरेका छौँ भने हामी एकअर्कालाई त्यो क्षमा हामी गर्न सक्छौँ। यसकारण प्रार्थना महत्त्वपूर्ण छ। अनि यो लामो विषय, यो लामो शिक्षा, ठुलो डक्ट्रिन हो होइन, एक दिनमा आधी घन्टामा यो सबै कुराहरू आउँदैन प्रियहरू, तर बेसिक साधारणत कुराहरू यति हो। हामी प्रार्थना गरौँ, यसलाई साधारण नबनाऊ, यो अत्यन्तै गम्भीर हुन आवश्यकता छ प्रार्थनामा। यसले तपाईँ र मेरो जीवनको आत्मिक वृद्धिलाई बढाउँछ, तपाईँ र मेरो मण्डली परिवारलाई आशिष बोल्दछ प्रार्थनाले होइन। अनि तपाईँ र मेरो जीवनमा भएका त्यस्ता विभिन्न चिन्ता फिक्री समस्या होइन छ भने पनि जब प्रार्थना गर्न घोडा टेक्छ भने सबै कुराहरू हट्दछ प्रियहरू, चङ्गाइ हुन्छ हामी त्यो समयमा। यसका हामी एकअर्काको निम्ति प्रार्थना, कतिपय समय प्रार्थना त गर्छौँ, आफ्नै लागि मात्रै गर्छौँ बढी होइन। 15 मिनट प्रार्थनामा 10 मिनट त आफ्नै लागि मात्रै गर्छौँ, आफ्नै परिवारको लागि मात्रै गर्छौँ। अनि यसकारण हामी धेरै अरूको लागि प्रार्थना गरौँ, एकअर्काको लागि हामी प्रार्थना गरौँ, मण्डलीको मानिसहरूको लागि प्रार्थना गरौँ, मण्डलीको लिडरहरूको लागि हामी प्रार्थना गरौँ होइन र। अनि देशको लागि प्रार्थना गर्न सक्छौँ, अनि मण्डलीहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ। अनि यसरी पनि हामी प्रार्थनाको समयलाई चाहिँ व्यापक बढाउन सक्छौँ होइन। यसकारण प्रार्थना महत्त्वपूर्ण छ विश्वासी जीवनमा। अनि परमेश्वरको बल हो, परमेश्वरको सामर्थ्य हो। अनि मलाई लाग्छ कि भोलिको दिनमा के हुन्छ, मेरो भविष्य अन्धकार अन्यलमा म छु जस्तो लाग्छ भने केही नगर्नुहोस्, घोडा टेक्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरले मार्गदर्शन गर्नुहुन्छ। तपाईँको जीवनमा समस्या छ, प्रार्थना गर्नुहोस्, परमेश्वरले समाधानको ढोकाहरू खोलिदिनुहुन्छ। आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। आउनुहोस् हामी प्रार्थना गरौँ होइन त, अन्तिम प्रार्थना गरौँ अनि हामी छुट्नेछौँ। केही छ तपाईँहरूको प्रार्थनाको विषय? तपाईँले प्रार्थनाको विषय त भन्नुहुन्छ।